हेलो हेलो, मैले बोलेको सुनिरहनु भएको छ कि छैन? अनलाइन हुनुभएकोले
सुनिरहेछौँ सर।
ठिक छ, क्लियर छ कि अलि ठिकठाक मात्रै छ?
नर्मलै छ जस्तो छ।
ल ठिकै छ है त, नर्मलै छ भने हामी एकैछिन त्यसै गरी कन्टिन्यू गर्छौँ। ओके, सो अहिले अब सुनिरहनु भएको छ कि छैन?
सुनिरहेछौँ सर।
ल ठिक छ, सुनिरहनु भएको छ भने ओके। सो हिजो मैले के पढाएको थिएँ, अलिअलि फ्लेक्सको बारेमा थोरै थोरै भनेको थिएँ, त्यस पछाडि हामीले गिटको बारेमा अलिअलि हेरेको थियौँ है। सो गिटको बारेमा कसैले घर गएर एकचोटि फेरि हेर्नुभयो कि भएन? केही रिक्याप गर्नुभयो? यहाँ हुनुभएकोले भयो भन्दै हुनुहुन्छ। सङ्गीतजी, तपाईँले गिटहब एकाउन्टहरू बनाउनु भयो त?
हजुर सर, बनाएको छु।
ल ठिक छ, गिटहब एकाउन्ट बनाउनु भएको छ भने ठिक छ। अनि पवन श्रेष्ठजी?
हजुर, मेरो अलरेडी छ।
ल अलरेडी छ भने अरू विशालजीको थिएन है पहिला गिटहब फर्स्ट टाइम ल बनाउनु भयो हिजो?
हजुर सर। हजुर।
ल ठिक छ, बनाउनु भएको छ भने आज हामी चाहिँ त्यही सुरुमा गिटको कन्टिन्यू गर्छौँ र गिटको सकिसके पछाडि हामी चाहिँ आज सिएसएस युनिट्सहरूको बारेमा अलिअलि हेर्छौँ है। हिजो अब पर्सेन्टेज अनि इएम आरइएम त्यो कुराहरू अलिअलि आएको थियो, भिएचको थोरै थोरै कुरा आएको थियो। सो त्यो सबै आज हामी कन्टिन्यू गर्छौँ, त्यही अनुसार अगाडि बढ्छौँ है त। ल सबभन्दा फर्स्टमा चाहिँ हामी गिट नै जाउँ, गिट सके पछाडि अगाडि बढाउँला। सो हिजो हामीले गिटमा के गरेको थियौँ भन्दा मसँग कुनै पनि एउटा एप्लिकेसन छ अथवा एउटा प्रोजेक्ट छ, मानौ मेरो फ्रन्ट एन्ड क्लास भन्ने चाहिँ मेरो
सर स्क्रिन सेयर भइरहेको छैन।
स्क्रिन सेयर गरिहाल्नु पर्ने थिएन, ल ठिक छ म गरिहाल्छु है त। ओके, सो मसँग कुनै पनि एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टलाई चाहिँ मैले के गर्नु पर्यो त, त्यो प्रोजेक्टको चाहिँ इच एन्ड एभ्री मोमेन्टमा मलाई ट्र्याक राख्नु पर्यो। मानौ कि आज मैले एउटा प्रोजेक्टमा फिचर थपेँ, त्यो फिचरलाई चाहिँ मैले ट्र्याक गर्नु पर्यो अथवा मलाई अरू कोहीसँग कोलाबोरेसन गर्नु पर्यो भने हामीले कुन एप्लिकेसनको युज गर्ने रहेछौँ, गिट भन्ने एप्लिकेसनको युज गर्ने रहेछौँ, एप्लिकेसन अथवा सर्भिसको है। अनि हामीले अब के भनेको थियौँ, अहिलेसम्म हामीले गिटलाई जस्ट लोकल्ली इनिसियलाइज गऱ्यौँ, गिटमा फाइलहरूलाई एड गर्न सिक्यौँ होइन। अनि त्यो फाइलहरू एड गर्दाखेरि एउटा कमेन्ट लेखेर चाहिँ पोस्ट गर्न सिक्यौँ, जस्ट त्यति हो नि। हामीले अहिलेसम्म सिकेको भनेको एउटा गिट इनिसियलाइज गर्ने प्रोजेक्टमा, त्यस पछाडि त्यो गिटमा भएको फाइलहरूलाई एड गर्ने र त्यस पछाडि हामीले के गर्यौँ त, त्यसलाई एउटा कमिट म्यासेज लेखेर चाहिँ त्यो डट गिटभित्र लगेर हालिदियौँ सबैलाई है। यतिसम्म क्लियर हुनुहुन्छ नि सबैजना? सो फर्स्टमा चाहिँ लोकल लेभलमा क्लियर हुनुपर्छ। यो भनेको चाहिँ के हो त, गिटको लोकलको एक्सेसहरू। हामीले लोकलमा के के गर्छौँ, गिट इनिसियलाइज, एड, कमिट, एकदम बेसिक लेभलमा चाहिँ है। त्यसमा चाहिँ अझ एडभान्स कुराहरू अझै छ, अहिलेसम्ममा चाहिँ हामीले त्यति मात्रै गर्छौँ है त। अब मैले मानौँ कि ल मेरो फ्लेक्स भन्ने चाहिँ के हो त, मेरो प्रोजेक्ट हो। मैले यसलाई सिएमडी गरेँ अनि त्यस पछाडि कोड स्पेस डट गरेँ भने मैले यो प्रोजेक्टलाई मैले भिएस कोडमा खोल्न मिल्छ है। अब मैले हिजो भनिहालेँ, हामीले गिटसँग रिलेटेड एक्सनहरू भिएस कोडकै टर्मिनलबाट पनि मजाले सबै चलाउन मिल्छ। भिएस कोडमा पनि यहाँनिर एउटा टर्मिनल खुल्छ, त्यो टर्मिनल भनेको पनि त्यही सिएमडीवाला कमान्ड प्रम्प्ट नै हुन्छ अथवा पावर सेल हुनसक्छ, जुन भए पनि गिट चल्नुपर्ने हो है। अहिले मेरोमा सिएमडी छ, तपाईँहरूकोमा पावर सेल छ भने पनि एकचोटि ट्राई गर्नु चल्छ है। अब यहाँनिर हेर्नु त मेरो के भनिरहेको छ, यहाँनिर 1 भनेर आइरहेको छ नि। यो 1 भनेको के हो त, मेरो एउटा फाइल चाहिँ डट गिटसँग म्याच भएन, डट गिटमा भएको एउटा कन्टेन्ट र यहाँ भएको कन्टेन्ट म्याच भएन। र यो येल्लो कलरले के इन्डिकेट गर्छ भनेको थिएँ मैले, डट गिटमा अलरेडी यो फोल्डर छ, तर हामीले के गर्यौँ त, मोडिफिकेसन गर्यौँ, मोडिफाइड स्टेटमा छ भने चाहिँ के हुन्छ, येल्लो कलर आउँछ। त्यस्तै गरी मैले एउटा डकुमेन्ट थपेँ, मानौ कि index2.html भनिदिएँ मैले, ल यो डकुमेन्ट थपिदिएँ भने अब के हुन्छ त, यो नयाँ डकुमेन्ट हो, यो अनट्र्याक्ट हो, यो यसलाई गिटलाई यसको फाइलको बारेमा केही पनि थाहा छैन, यो नयाँ फाइल रहेछ भने अब यो अनट्र्याक्ट फाइललाई पनि हामीले के गर्छौँ, गिटभित्र हालिदिन्छौँ।
अब गिटभित्र हाल्ने प्रोसेस के थियो फेरि? सुरुमा git add space dot, dot अथवा फाइलको नेम, डट गऱ्यो भने चाहिँ यो फोल्डरमा जतिवटा पनि अनट्र्याक्ड फाइलहरू अथवा मोडिफाइड फाइलहरू छन् सबै गएर के बस्छ त? कमिट हुनु अगाडिको स्टेटमा गएर बस्छ, एडेड स्टेटमा बस्छ। सो मैले यो गरेँ, अब के भयो? यो सबै एडेड स्टेटमा गयो, कुनै पनि यहाँनिर अब के छ त? बाँकी भएन। अब यसलाई मैले के गर्नु मिल्छ? कमिट गर्नु मिल्छ। गिट कमिट -m। अब मैले एउटा कमेन्ट लेखिदिने, न्यू फाइल एडेड। ल, न्यू फाइल एडेड गरेर इन्टर गरेँ भने अब के भयो त? मेरो अनट्र्याक्ट अथवा मोडिफाइड अथवा एडेड कुनै पनि स्टेट बाँकी भएन, सबै के भयो त? गिटसँग हाम्रो के छ? सिङ्क्रोनाइज छ। डट गिटमा जे जे छ त्यो पनि यहीँ छ। अब हामीले पुरानो हिस्ट्री कसरी हेर्ने भनेको थियौँ? सोर्स कन्ट्रोलमा जाने, यो ग्राफ भन्ने हेर्ने, यसले हामीलाई पुरानो कमिटको स्टेटहरू देखाउँछ। अब यो त भयो सबै के हो त? लोकल भयो। यो ब्रान्च के छ त? जस्ट मेरो डट गिटमा मात्रै एक्सेस छ। अब मानौ कि भोलि मेरो ल्यापटपै उड्यो, अब ल्यापटप उड्यो भने के गर्ने? सबै प्रोजेक्टलाई अब स्वाहा भनिदिने, सबै प्रोजेक्ट बिर्सिने मैले गरेको। हाम्रो त कति हुन्छ, अफिसको काम होला, बाहिरतिर कतैको काम होला होइन, कति मान्छेले त होमवर्क गरेर पनि हालेको हुन्छन्, त्यो सबै गिटमा होला, डट गिटमा होला। अब त्यसलाई बिर्सिने कुरा त भएन। सो त्यसलाई हामीले के गर्छौँ त? एउटा क्लाउडमा पनि हामीले रिपोजिटरी बनाउँछौँ। त्यो क्लाउड रिपोजिटरी दिने एउटा सर्भिस मध्ये के हो त? गिटहब हो। सो गिटहब चलाउनको लागि सबभन्दा फर्स्टमा के गर्नुपर्छ त? गिटहबमा एकाउन्ट हुनुपर्छ। मैले हिजो सबैजनालाई एउटा एकाउन्ट बनाउनु भनेको थिएँ, बनाउनु भएको छैन भने बनाइहाल्नु है। त्यसमा हामीले के गर्छौँ त? पहिला गिटहबमा जान्छौँ। गिटहबमा गइसके पछाडि यो यस्तो खालको इन्टरफेस आउन सक्छ। यस्तो खालको आएन भने पनि तपाईँहरूको एउटा बेसिक ड्यासबोर्ड चाहिँ यही नै हुन्छ। तर के आउन सक्छ भन्दा जस्तै कि स्ल्यास असिम अथवा कसै कसैको यस्तो आउन सक्छ, यो असिम ड्यास प्रिटवाला, ल ल कसै कसैको यस्तो आउन पनि सक्छ, you don't have any public repository yet भनेर है। यस्तो आयो भने पनि तपाईँहरूले के गर्नु मिल्छ त? यहाँ रिपोजिटरिज भन्नेमा जान मिल्छ, यहाँ गएर न्यू गर्न मिल्छ है। अथवा ओभरभ्यूमा बसेर अनि यहाँनिर थिच्नुभयो भने पनि तपाईँको ड्यासबोर्डमा जान्छ, यहाँनिर यतापट्टि थिच्नुभयो भने ड्यासबोर्डमा जान्छ है। नाममा थिच्नुभयो भने तपाईँको त्यही प्रोफाइल पेजमा आउँछ, नभए ड्यासबोर्डमा पठाइदिन्छ। बाई डिफल्ट I think तपाईँहरूको यो प्रोफाइल भन्नेमा आउँछ होला है। यदि प्रोफाइल भन्नेमा आयो भने तपाईँहरूले अब के गर्नु मिल्छ त? यहाँ एउटा रिपोजिटरी नयाँ बनाउन मिल्छ। सो रिपोजिटरी भनेको के हो अरे? स्टोरेज है। लिटरली रिपोजिटरी भनेको एउटा स्टोरेज हो। त्यो स्टोरेजमा हामीले के राख्छौँ? हाम्रो कोड। हाम्रो कोडहरूलाई सबै खाँद्ने कहाँ हो? त्यो रिपोजिटरीमा। अहिलेसम्म हामीले लोकल रिपोजिटरी बनायो, त्यो रिपोजिटरी केमा हुन्थ्यो? डट गिट भन्ने फोल्डरमा हुन्थ्यो। अब हामी के गर्दैछौँ त? त्यही डट गिटको कन्टेन्टलाई चाहिँ गिटहबमा हालिदिने हो कि है। हाम्रो गिटहबको कन्सेप्ट नै यति हो। डट गिटमा जे जे त्यहाँनिर भएको हामीले गरेको कामहरू छ नि सबैलाई केमा हालिदिने त? गिटहबमा लगेर हालिदिने। जस्तै कि हाम्रो मोबाइलमा के हुन्छ, फोटोजहरू धेरै भयो भने ब्याकअप राखिदिन्छौँ नि हामीले, गुगल ड्राइभमा ब्याकअप हालेपछि लोकलको उडाउनु पाइन्छ नि। त्यस्तै गरी हामीले पनि गिटहबमा के राख्छौँ त? एउटा ब्याकअप राख्छौँ। र अब गिटहबमा राख्नुको एउटा गिटहब अथवा यस्तो कुरामा, किनकि यो चिज त गुगल ड्राइभमा पनि राख्न मिल्छ नि, मिल्दैन त? कोडलाई मैले जिप गरेर गुगल ड्राइभमा हाल्न मिल्दैन? मिल्छ। तर फरक के हो त भन्दा गिटसँग रिलेटेड सबै कुराहरू चाहिँ केमा हुन्छ त? गिटहबमा हुन्छ। गिटसँग रिलेटेड सबै भनेको त्यही हामीले अघि नै जुन ग्राफहरू हेऱ्यो नि, त्यो ग्राफको फिचर यसमा हुन्छ। पुरानो कोड हेर्नु पऱ्यो भने त्यसमा यसको फिचर हुन्छ, डिफ्रेन्स हेर्नु पऱ्यो भने यसमा फिचर हुन्छ। एउटै कोडमा चार पाँचजनाले काम गर्नु पऱ्यो भने गिटहबमै फिचर हुन्छ। गिटहब मात्र होइन, गिटल्याब्सहरूमा नि हुन्छ, तर गिटहब चाहिँ अब प्राइम इक्जाम्पल है, गिटहबमै हुन्छ। सो हामीले के गर्छौँ त? गिटहब जस्तो एउटा अनलाइन सर्भिस युज गर्छौँ। अब गिटहब भनेको जहाँसम्म लाग्छ 90% अफ the युजर्सको लागि मजाले फ्रीवालाले मजाले काम चल्छ है। पेड भर्जन पनि छ, हामीलाई चाहिँदैन, काम गर्ने बेलासम्म चाहिँदैन, काम गरेर सकिँदासम्म रिटायर हुन्जेलसम्म पनि गिटहबको प्रो नभइकन पनि काम चल्छ है, प्रो चाहिन्छ भन्ने हुँदैन। सो अब हामी के गर्छौँ त? सुरुमा गिटहबको एउटा एकाउन्ट बनाउँछौँ। हाम्रो बनिसक्यो, तपाईँहरूले पनि बनाइसक्यो भन्नुभएछ। यदि बनाउनु भएको छैन भने त्यो बेलाको फलो गर्नु होला होइन। त्यहाँनिर गिटहबमा जानु, सिम्पल युआई छ, साइन अप गर्दाखेरि आफै एकाउन्ट बन्छ है। अब यहाँबाट तपाईँहरूलाई के बनाउनु पर्यो त? अघि न जस्तै हामीले हिजो जस्तै गरी गिट इनिट गरेको थियौँ नि, त्यस्तै गरी हामीले यहाँ पनि एउटा रिपोजिटरी बनाउनु पर्छ। यहाँ रिपोजिटरी बनाउनुको लागि चाहिँ यदि यो पेजमा हुनुहुन्छ भने यहाँ रिपोजिटरिज भन्नेमा जाने, यदि यो पेजमा हुनुहुन्छ तपाईँको भने यहाँनिर न्यू भन्नेमा जाने, जुनमा गए पनि कुरा एउटै हो है। म यही पेजबाट चाहिँ यहाँ न्यू भन्नेमा जान्छु। यसले के गरिदिन्छ त? एउटा नयाँ मेरो रिपो बनाइदिन्छ। रिपो भनेको त्यही रिपोजिटरीको सर्ट फर्म। सबैजना यसमा जानु होला है, फलो गर्दै हुन्छ भने यसमा जानु, नभए अहिले हेर्छु पछि गर्छु भन्न पनि पाइयो। ल अब यो भइसके पछाडि यहाँनिर तपाईँको एउटा इन्टरफेस आउँछ फर्म जस्तै। यो इन्टरफेसमा के हुन्छ? क्रिएट अ न्यू रिपोजिटरी भन्छ। Repository contains all project files including revision history, already have a project repository elsewhere भनेर भनेको छ। हामीलाई अब यो चाहिएन, इम्पोर्ट सिम्पोर्ट हामीलाई चाहिएन, हामीले त नयाँ बनाउनु लाग्यो हो नि त, हाम्रो गिटल्याब टाइम पनि छैन त्यस्तो कुरा, हामीले प्योरली नयाँ बनाउनु लाग्यो। सो यहाँनिर के छ? Required fields are mark with asterisk भनेको छ। यहाँनिर ओनरमा जे छ त्यही छोडिदिने, यो ओनरमा तपाईँहरूले केही पनि गर्नु पर्दैन है, ओनरमा बाई डिफल्ट आएर बस्छ तपाईँहरूको केसमा। मेरो केसमा यहाँनिर अफिसको वाला पनि हुन्छ, सो मैले एकचोटि असिम ड्यास प्रिट भन्नेमा गरिदिएँ है। यो के भयो त? मेरो रिपोजिटरी। अब मैले एउटा रिपोको नाम दिनुपर्छ के। सो रिपोको नाम भनेको चाहिँ के हो भन्दा तपाईँहरूले प्रोजेक्टको नेमिङ गर्नुहुन्छ नि, त्यही नाम राखिदिने हो। प्रोजेक्टको जे नाम हो यसको पनि त्यही नाम हुन्छ। मानौ कि मेरो प्रोजेक्ट छ यो चाहिँ मैले front end 12 skill SHIK SCHYA skill Shiksha, front end 12 skill Shiksha भन्ने चाहिँ के छ त? मेरो रिपोजिटरीको नाम छ। मैले यो रिपोजिटरीको नाम दिएँ। अब यो रिपोजिटरीको नाम चाहिँ मेरो अरू रिपोजिटरीको नामसँग म्याच हुनु हुँदैन। मैले फ्रन्ट एन्ड 12 स्किल शिक्षा भन्ने अब अरू बनाउन पाइँदैन क्या। यो चाहिँ के भयो त? युनिक हुनुपर्छ है, एउटै रिपोजिटरी एउटै मान्छेले दुईवटा बनाउन पाइँदैन। अब यदि तपाईँको प्रोजेक्टको कुनै डिस्क्रिप्सन छ भने लेख्ने, जस्तै कि मैले यहाँ लेखिदिएँ ल, this is project made for demo purposes भनेर बनाइदिएँ, पर्पोजेस भनेर बनाइदिएँ। ल this is project made for demo purposes भनेर बनाइदिएँ। यो चाहिँ के भयो त? मेरो प्रोजेक्टको डिस्क्रिप्सन भयो है। अब यहाँ अर्को एउटा छ एकदम इम्पोर्टेन्ट पार्ट, पब्लिक र प्राइभेट। हामीले हिजो एउटा हेरेको थियौँ नि, नोड जेएसको वेबसाइटको गिटहबको रिपोजिटरी भनेर देखाएको थिएँ नि। सो त्यो भनेको चाहिँ के हो त? एउटा पब्लिक प्रोजेक्ट हो क्या। त्यो प्रोजेक्ट चाहिँ जसले पनि हेर्न पायो, मैले गएर हेर्न पाएँ नि। त्यो हुनलाई त हेर्दा कत्रो ठुलो नोड जेएसको अर्गनाइजेसनल वेबसाइट रहेछ नि, तर उनीहरूले के गरिदिए? पब्लिक गरिदिए, किनकि त्यसमा कुनै सेन्सिटिभ इन्फर्मेसन छैन उनीहरूको। उनीहरूले चाहिँ लर्निङ पर्पजको लागि छोडिदिए, ल हाम्रो प्रोजेक्टबाट सिक, यो प्रोजेक्टमा चाहिँ हामीले थाहा भएको मध्येमा बेस्ट प्र्याक्टिसेस छ, तिमीहरूलाई कुनै मेरो वेबसाइटको पार्ट मन पर्यो भने सिक, प्लस कन्ट्रिब्युसन पनि गर्न पाइन्छ अरूले। मानौ कि नोड जेएसको वेबसाइटमा हामीले कुनै सिक्युरिटीको इस्यु भेटायौँ भने हामीले फिक्स गरेर हालिदिन पनि पाइन्छ क्या। सिधै हालेर त्यहाँ पुस हुने त होइन, सिधै नोड जेएसको वेबसाइट बन्ने त होइन, तर उनीहरूले त्यो हेरेर अप्रुभ गरेर त्यो कोडलाई चाहिँ आफ्नोमा ल्याउन सक्छ है। त्यो चाहिँ ओपन सोर्सको कन्सेप्ट हो। यदि तपाईँहरूलाई पनि आफ्नो प्रोजेक्ट अरूलाई देखाउन मन छ, मानौ तपाईँहरूको प्रोग्रेस देखाउन मन छ, डे 1 डे 2 भनेर बनाउनुहुन्छ नि होइन, तपाईँहरूले गिटहबको चाहिँ डे 1 डे 2 भनेर सिरिज लिङ्कडिनमा हाल्नुभयो, मेरो डेली प्रोग्रेस फलो गर्नको लागि चाहिँ मेरो गिटहबमा हेर्नुहोस् र तपाईँहरूले सजेसन पनि दिन पाउनुहुन्छ भन्न मन लाग्यो भने चाहिँ तपाईँहरूले के गर्ने त? एउटा पब्लिक रिपोजिटरी बनाउने, त्यहाँनिर सेन्सिटिभ इन्फर्मेसन नराख्ने, तपाईँको डेली प्रोजेक्ट प्रोग्रेसहरू अपडेट गर्दै जाने। त्यो प्रोग्रेसहरू अरूले हेर्न पनि पाउँछन् र अरूले सिक्न पनि पाउँछन्। तर होइन, जस्तै कि मानौँ अफिसको केसमा, म अफिसमा छु, अफिसको प्रोजेक्ट सबै पब्लिक हुन्छ त? कुनै कुनै होला, कुनै कुनै अफिसले पनि ओपन सोर्स प्रोजेक्टको लागि स्पोन्सर गरेको हुनसक्छ, तर प्रायः के हुन्छ? प्राइभेट हुन्छ। तपाईँको कलेजको प्रोजेक्टहरू त्यस्तो केसहरू प्राइभेट गरिदिने। प्राइभेट भयो भने चाहिँ तपाईँले छानेको मान्छे र तपाईँको एकाउन्टमा भएको मान्छे बाहेक अरू कसैले हेर्न पाइँदैन है। सो अहिलेको पर्पजको लागि मलाई यो चिजहरू तपाईँहरूलाई सेयर गर्न मन छ, मैले बनाएको रिपो चाहिँ तपाईँहरूलाई दिन मन छ, म के गर्छु? प्राइभेट गरिदिन्छु, ए पब्लिक गरिदिन्छु है। पब्लिक गऱ्यो भने जसले पनि हेर्न पायो। मैले यो एउटा पब्लिक गरिदिएँ। अब यहाँ आउँछ एड अ रिडमी फाइल भन्छ। रिडमी फाइल भनेको चाहिँ कस्तो भन्दा म यहाँनिर एउटा देखाइदिन्छु है त। म नोड जेएसकै एक्जाम्पल देखाउँछु। नोड जेएसको गिटहब छ, यो गिटहबमा यो त फाइलहरू भयो, यहाँ तल छ नि यो इन्फर्मेसन, फोटोहरू छ, यहाँनिर इमेजहरू छ होइन, लिङ्कहरू छ, बटन्सहरू छ, यो यत्रो लेखाएको छ नि, यसलाई चाहिँ readme.md फाइलमा लेखेको हुन्छ क्या। यसलाई हामी भन्छौँ मार्कडाउन फाइल भन्छौँ। यहाँ चाहिँ यस्तो खालको इन्फर्मेसन दिन मन छ भने हामीले के गर्छौँ? एड गर्छौँ, नभए आफै बनाउँछौँ, पछि पछि पुस गर्न नि पाइयो। यो एमडी फाइलमा जे लेख्यो त्यो कुरा कहाँ देखिन्छ त? यो रिडमी भन्नेमा देखिन्छ। अनि रिडमी भनेको चाहिँ कस्तो भन्दा डकुमेन्टेसन हो। मानौ कि तपाईँले केही प्रोजेक्ट गर्नुभयो, त्यो प्रोजेक्ट चाहिँ अरूलाई दिनुभयो, अरूलाई ह्यान्डओभर गर्नुभयो, तर त्यो प्रोजेक्ट रन कसरी गर्ने त? त्यो प्रोजेक्टको इनिसियल कसरी हुन्छ, इनिसिएसन कसरी हुन्छ, अरूले त्यो प्रोजेक्टबाट के सिक्ने? जस्तै कि यो प्रोजेक्टबाट के हो त, यो what is this repo भनेको छ नि, यो चाहिँ उनीहरूले अफिसियल वेबसाइट हो भनेर भनेको छन् भनेपछि यो के हो त? इन्फर्मेसन लेख्ने ठाउँ। चाहिन्छ भने एड गर्ने, चाहिँदैन भने छोडिदिने। मैले अहिले छोडिदिएँ। अनि अर्को छ एड अ गिट इग्नोर भनेको छ। अब यो गिट इग्नोर भन्ने सेक्सनमा चाहिँ हामी अलि पछि पनि आउँछौँ। अहिलेको लागि बेसिक कुरा भन्दाखेरि चाहिँ हामीले जुन यो फोल्डरमा छ नि, यो फोल्डरमा चाहिँ सबै चिज पुस गर्ने पर्ने हुँदैन के। कुनै कुनै कुरा चाहिँ यस्तो सिक्रेटहरू हुन्छ। मानौ कि अब यहाँनिर हेरौँ न, नोड जेएसको वेबसाइटमा पनि केही कुरा सिक्रेट त होला नि, उनीहरूको एडमिन प्यानलहरूको कुरा, उनीहरूको सिक्रेट त्यहाँनिर इन्टर्नली अब ह्यासिङ गर्नको लागि युज गरेको सिक्रेट कीहरू होला होइन, पासवर्डहरू जेनेरेट गर्नको लागि युज गरेको कीहरू हुन्छ, क्रिप्टोग्राफी रिलेटेड कुराहरू हुन्छ। त्यो कुराहरू यहाँ एड गर्दैनन् के, त्यो कुरालाई चाहिँ झुकेर पनि एड गर्नु हुँदैन। सो हामीले यहाँनिर एउटा गिट इग्नोर भन्ने बनाउनु मिल्छ। त्यसले चाहिँ के गर्छ त, गिट एड डट गरे पनि त्यो फाइल चाहिँ जाँदैन। गिट इग्नोरमा राखेको कुरा गिट एड डट गरे पनि जाँदैन है। सो त्यो पर्पजको लागि चाहिँ एड गिट इग्नोर भनेको छ। अब हामी गिट इग्नोर अहिले चाहिँदैन, पछि हामीलाई चाहिन्छ, पछि हाम्रो टेम्प्लेटहरूले प्रोभाइड गर्छ, हामी अहिले हेर्दैनौँ है। त्यस पछाडि लाइसेन्स। अब लाइसेन्स भनेको के हो त? के हो यो पाएपछि यसो बाइक साइक चलाउनु पाउने हो कि? गिटबाट लाइसेन्स पाएपछि के गर्न पाइन्छ होला? ल के हो यो लाइसेन्स भने कसलाई थाहा छ? अनलाइन हुनुभएको कसैलाई थाहा छ यो गिटमा लाइसेन्स भनेर दिइरहेको छ, लाइसेन्स भने के होला? अनलाइन कोही एकजनाले यसो आइडिया भयो भनिदिनु है त। ल ठिक छ, भन्नु भएन भनेपछि आइडिया नहुन सक्छ, सो म भनिदिन्छु है त। सो कुनै पनि प्रोजेक्टको चाहिँ आफ्नो एउटा लाइसेन्स हुन्छ के। तपाईँहरू अब अहिले के हुन्छ, प्रोफेसनल इन्भाइरोमेन्टमा हुनुहुन्छ नि त, कलेजमा भए यसो यसको कोड चोरिदिन्छु, ल यसको पास्टको सिनियरको ल्याएर म देखाइदिन्छु भनेर ल टाकटुक चल्छ। एक्चुअलीमा चल्ने त होइन, तर त्यहाँ के हुँदैन त, कुनै लिगल ब्याटल हुँदैन। तर एक्चुअल रियल वर्ल्डमा हामी जब काम गर्छौँ नि, यो लाइसेन्समा आधारित भएर काम गर्नुपर्छ। मैले मानौ प्रोजेक्ट बनाएँ, पब्लिक नै बनाएँ, तर मेरो लाइसेन्स चाहिँ अब पब्लिकले चलाउनु मिल्ने खालको लाइसेन्स छैन भने अरूले त्यो कोड कपी गर्न पाइँदैन। कपी पेस्ट गरेर ल राख्ला, कोडको बिट्स एन्ड पिसेसहरू राख्ला, तर होल प्रोजेक्ट नै कपी गरेर यो चाहिँ मैले अब आफ्नै एप्लिकेसनमा हालेको छु, सबैजनाले सपोर्ट गरौँ भन्न पाइँदैन के। अब यहाँ के हुन्छ, नोड जेएसको वेबसाइटबाट मैले सिक्न पाइयो, यहाँनिरबाट यसको कोडमा मैले सजेसन दिन पाइयो, तर होल वेबसाइट चाहिँ अब मैले लान पाइएन के। त्यो चिज चाहिँ केमा हुन्छ, लाइसेन्सिङमा हुन्छ। तर यहाँ चाहिँ एमआइटी लाइसेन्स रहेछ। एमआइटी लाइसेन्स भनेको चाहिँ कस्तो हुन्छ, यो चाहिँ फ्री चार्जमा हामीले युज गर्न पाइन्छ यसको कोड, अपाचे लाइसेन्स भन्ने हुन्छ है। सो यो लाइसेन्सिङहरू चाहिँ हामीले जब सफ्टवेयर प्रडक्ट बनाउँछौँ नि एकदम इम्पोर्टेन्ट हुन्छ। हामी जति जति ठ्याक्क प्रोफेसनल लेभलमा माथि जाँदै जाँदै गयो त्यति बेला चाहिँ झन् अब लाइसेन्सिङ कुराहरू झन् बढी चाहिन्छ क्या। अब अहिलेको बिगिनिङ फेजमा हामीले खासै लाइसेन्सिङको भाल दिँदैनौँ, किनकि हामीले के हुन्छ त अरूको प्रडक्टबाट पैसा कमाउने एजमा छैनौँ नि त हामी त अहिलेको स्टेजमा सिक्ने स्टेजमा छौँ। सिक्नको लागि प्रायः चिज सबै फ्री हो, तर जब तपाईँले त्यो कुराबाट पैसा कमाउन थाल्नुहुन्छ नि, पैसा कमाउन थालेपछि अनि चाहिँ मुद्दा पर्ने हो कि। त्यही भएर लाइसेन्सिङहरू चाहिँ सुरुदेखि नै अलिकति यसो पढ्ने मान्छे गर्दा राम्रो है। हामीले पछि गएर एनपिएम प्याकेजहरू भनेर युज गर्छौँ, त्यो प्याकेजको पनि मल्टिपल लाइसेन्सिङहरू हुन्छ। मिल्छ कता? ओके, सो एकैछिन है त, सबैजना बसिराख्नु होला, म 10 मिनट्समा आउँछु। अनि यदि कसैको गिटहबहरू छैन, गिटहब एकाउन्ट बनाउनु भएको छैन भने त्यो रिपोजिटोरी बनाउने स्टेजसम्म चाहिँ लानु है, रिपोजिटोरीसम्म चाहिँ बनाउनु है त। ल म 10 मिनट्समा आउँछु।
Hello sir. Hello sir, class start भएको कि मेरोमा मात्रै यस्तो केही पनि नसुनिने, सबैको म्युट भएको?
सर एकछिन बाहिर जानुभएको छ अरे हौ।
हेलो हेलो, सरी है, म यहाँ एकछिन गायब भएँ। ओके, सबैजना अनलाइन हुनुहुन्छ नि कि गइसक्नु भयो एक दुईजना? अनलाइन बसेर फेरि निदाउनु भएको ल।
छौँ सर।
ल ठिक छ, बसिरहनु भएको छ भने सबैजनाले यति रिपोजिटोरीसम्म पुग्नु भयो कि भएन? कसैलाई यो स्टेजसम्म पुग्नमा केही अप्ठ्यारो भएको छ? पहिला त्यो भनौँ है। सबैजना यहाँसम्म पुग्नु भयो? योभन्दा अगाडि पुग्नु भएको भयो भने ठिक छ, यहाँसम्म चाहिँ पुग्नु भयो कि भएन? ल ठिक छ, केही भन्नु भएन भनेपछि पुग्नु भयो होला।
यदि पुग्नु भएको छैन भने भन्नु है। यो सिकाउँदै गर्दाखेरि चाहिँ कुनै स्टेजमा पनि तपाईँहरूले फलो गर्दै हुनुहुन्छ, प्रब्लम आयो भने भनिहाल्नु है। ल, अब हामीले यो लाइसेन्सिङको कुरा गर्दै थियौँ। अब मैले यो प्रोजेक्टको लागि केही लाइसेन्सिङ चाहिएला? चाहिँदैन। यो त के हो, पर्सनल एउटा सानोतिनो प्रोजेक्ट हो, यो कसैले युज गर्नेवाला छैन। हेर्न मन छ भने हेरोस्, कपी गर्न मन छ भने कपी गरोस्, सिक्न मन छ भने सिकोस्। तर यदि लाइसेन्स चाहिन्छ भने यस्तो खालको धेरै लाइसेन्सहरू हामीसँग हुन्छ। यिनीहरू चाहिँ के हो त, लाइसेन्स प्रोभाइडरहरू हो। अब मैले मानौ भोलि एउटा खतरै खालको प्रोजेक्ट बनाएँ जुन चाहिँ मलाई अरूलाई हेरोस् भनेर दिन मन छ, अरूलाई युज गर्न पनि पाउनु भनेर मन छ, तर अरूले त्यसबाट प्रोफिट कमाउँदाखेरि चाहिँ मलाई 10% प्रोफिट चाहियो भन्न मन छ अरे। त्यो कुराहरू चाहिँ लाइसेन्समा लेख्ने हो क्या है। जस्तो कि धेरै हुन्छ यस्तो सफ्टवेयरहरू जुन चाहिँ चलाउनलाई पाइन्छ, फ्री हो, फ्री अफ कस्ट, हामीले मजाले हाम्रो इन्टरनल प्रोजेक्टमा युज गरेर हुन्छौँ। तर पछि जब हामी इन्टरप्राइज लेभलमा काम गर्छौँ नि, अनि समस्या के आउँछ भन्दा त्यहाँ एउटा लाइसेन्समा क्लज हुन्छ कि तेरो यदि युजर चाहिँ 1000 जनाभन्दा बढी छ भने मलाई तेरो प्रोजेक्टको त्यो रेभिन्यूको 10% चाहिन्छ, मेरो किनकि मेरो प्रोजेक्टले गर्दा तैँले पैसा कमाइस्, अब मलाई चाहिन्छ भन्ने कुरा हुन्छ कि। त्यो सबै कुरा केमा मेन्सन हुन्छ त, लाइसेन्समा है। सो लाइसेन्स भनेको ल यत्तिकै सधैँ इग्नोर गरेर चल्दैन। पछि गए पछाडि हामी एज अ डेभलपर जुनसुकै सफ्टवेयर होस्, वेब मात्रै होइन, एज अ डेभलपर डेभलपमेन्ट उमा आइसकेपछि, डेभलपमेन्ट लाइनमा आइसकेपछि लाइसेन्सिङको चाहिँ केयर गर्नुपर्छ है। र गिटहबमा हामीले लाइसेन्सहरू अपलोड गर्ने, लाइसेन्स हाल्ने भनेको यहाँनिरबाट लाइसेन्सको टाइप चुज गर्ने, लाइसेन्स टाइप चुज गरे पछाडि त्यसमा आफै अटोमेटिक डिटेल्सहरू हुन्छ र हामीले पछि डिटेल्सहरू पनि हाल्दै जान्छौँ है। ल, यति भइसके पछाडि हामी के गर्छौँ त, एउटा क्रिएट रिपोजिटरी भन्ने क्लिक गर्छौँ। यो क्लिक गरिसके पछाडि मेरो यहाँनिर यो इन्टरफेस आउँछ।
सर, स्क्रिन सेयर भइरहेको छैन।
हजुर, ओके, सरी है त। ल, म उताबाट आए पछाडि स्क्रिन सेयर गर्न बिर्सेँ होला। ल, सो यो यहाँसम्म म कहाँबाट आएँ थाहा पाउनु भयो कि भएन? म पहिला कहाँ थिएँ? यहाँनिर थिएँ। मैले के गरेँ, एउटा रिपोजिटरीको नाम दिएँ। मैले मानौ टेस्ट रिपो भनेर नाम दिएँ, डिस्क्रिप्सन दिएँ, this is project made for demo भनेर। मैले रिडमी हालिनँ, गिट इग्नोर हालिनँ, लाइसेन्स हालिनँ। मैले के गरेँ, क्रिएट रिपोजिटरी है। अब मैले यहाँ क्लिक गरेपछि प्लिज चुज एन ओनर भनेको छ। मेरोमा चाहिँ चुज एन ओनर भनेर आउँछ किनकि अफिसको पनि छ, तर अब तपाईँहरूकोमा चाहिँ आउँदैन यस्तो है। अलरेडी एउटा ओनर चुज हुन्छ तपाईँहरूको बाई डिफल्ट, एकजना भएपछि ओनर चुज गरिदिन्छ है। यो गरिसके पछाडि क्रिएट रिपोजिटरी भन्ने गर्ने। यति गरे पछाडि म यो इन्टरफेसमा आउँछु। मेरो रिपोजिटरीको नाम के हो? टेस्ट रिपो। र यो कुन टाइपको हो त? पब्लिक। र यो रिपोजिटरीमा केही पनि फाइल छैन अहिले। यदि केही पनि फाइल छैन भने चाहिँ गिटहबले नै हामीलाई के दिन्छ त? कोडको लिस्ट दिन्छ, जुनलाई एक्जिक्युट गरेर चाहिँ हामीले के गर्न मिल्छ त? फाइलहरूलाई अपलोड गर्न मिल्छ है। अब अपलोड गर्ने बेला चाहिँ तपाईँहरूको समस्या आउँछ। किन आउँछ भन्दा तपाईँहरूले गिटको एकाउन्ट केमा बनाउनु भयो? ब्राउजरमा। त्यो एकाउन्ट तपाईँहरूको ल्यापटपमा हुँदैन, अभियस हुँदैन नि है, त्यहाँनिर प्रब्लम आउँछ। सो म त्यसलाई सिमुलेट गर्नको लागि म के गर्छु त, एउटा यहाँनिर मसँग क्रेडेन्सियल्स म्यानेजर भन्ने हुन्छ। म मेरो क्रेडेन्सियल्स म्यानेजरबाट चाहिँ म गिटको क्रेडेन्सियल्स चाहिँ म रिमुभ गरिदिन्छु है। सो अब यहाँनिर मैले अर्को एउटा के काम गर्नुपर्छ भन्दा, मैले जब गिट चलाउँछु नि, गिट चलाउँदा चाहिँ मलाई चाहिँ मेरो गिटमा कुन नामले चाहिँ पब्लिस गर्न मन छ त, कुन नामले चाहिँ मलाई पोस्ट गर्न मन छ भनेर चाहिँ कोडहरू हुन्छ। त्यो कोडहरू के के हो त? गिट सेट युजर नेम ए कन्फिग भनेर लेख्यो भने अनलाइनमा ठ्याक्कै यहाँ फर्स्टमै आउँछ। पहिला सुरुमा कमान्ड प्रम्प्ट खोल्ने, फर्स्ट काम है यो। गिटहबको तपाईँको पहिला नेम र तपाईँको इमेल कुन युज गर्ने भनेर लेखिदिनुपर्छ। यहाँनिर के हुन्छ, git config global user name first name last name भन्ने हुन्छ। यसलाई कपी गर्ने, यसलाई यहाँ ल्याएर पेस्ट गरिदिने। अब मेरो फर्स्ट नेम लास्ट नेम के हो? मेरो नाम असिम हो। असिम भने मैले असिम मात्रै लेखेँ अहिले है। र मैले के गरेँ, अब एन्टर गरेँ। अब ड्यास ड्यास ग्लोबल गरेन भने चाहिँ के हुन्छ त, यो रिपोजिटोरीको लागि मात्रै बस्छ यो है। मेरो अब ग्लोबलमा अलरेडी एउटा नाम छ, सो मैले यसलाई चाहिँ के गरेँ त, गिट कन्फिग मात्रै गरेँ, ड्यास ड्यास ग्लोबल गरिनँ। यो असिम भन्ने नाम केमा बस्छ? अब मेरो लोकलमा बस्छ, मेरो यो गिटको लागि मात्रै बस्छ है। अब मैले यो के गरेँ, असिम भन्ने नाम राख्थेँ। तपाईँहरूले पनि यो चाहिँ फलो गर्नु होला है। त्यस पछाडि अब युजर डट इमेल भन्ने छ। अब मेरो यहाँ के छ, असिम भन्ने अर्को इमेल छ होला, मेरो युजर डट इमेल भनेर गरेँ।
मेरो अर्को इमेल छ asim@vittechnologies.com। ल मैले यसरी मेरो
सर हामीले चाहिँ ग्लोबल गर्नुपर्ने।
तपाईँहरूले गर्दाखेरि चाहिँ ग्लोबल गर्नु है, किनकि मेरोमा कन्फ्लिक्ट आउँछ, मेरोमा दुई तिनवटा छ होइन। सो मैले ग्लोबल राखिनँ, तपाईँहरूले देख्दा चाहिँ ग्लोबल राख्नु है, तपाईँहरूले चाहिँ ग्लोबलै राख्नु हुँदा हुन्छ। यदि तपाईँहरूलाई यो कमान्ड चाहिन्छ भने यसलाई म कपी गरेर एकचोटि यही टिम्सको च्याटमा पनि हालिदिन्छु है त। हाम्रो यो टिम्सको अहिलेको च्याटमा म अरू च्याट, यसको टिम्सको च्याट हुन्छ कि हुँदैन, कट it है त। टिम्सको च्याट यहाँबाट छ है, यहाँ कन्भर्सेसन भन्छ, एउटा युजर नेम, त्यस पछाडि अर्को के छ त मेरो इमेल। यो दुइटालाई चाहिँ कसकोमा माइक अन छ, ओके त्यो साउन्ड अन छ भने अफ गरिदिनु है। सो यहाँनिर एउटा ग्लोबल युजर नेम कन्फिगुरेसन, त्यस पछाडि ग्लोबल इमेल कन्फिगुरेसन है, यो चाहिँ सबैजनाले फलो गर्नु होला। अब यति भइसके पछाडि अब हामीले के गर्नुपर्छ त, यो भइसके पछाडि अब हामी आउँछौँ त्यही अघि नैको रिपोजिटोरीमा। अब यहाँनिर मल्टिपल कमान्डहरू दिएको छ, हामी वान बाई वान यो कमान्डहरूको बारेमा बुझ्दै जान्छौँ र कपी पेस्ट गर्दै जान्छौँ। यो कमान्ड चाहिँ अब सधैँ लेखिराख्नु पर्ने खालको कमान्ड हुँदैन यसमा चाहिँ है, वान टाइम सेटअपवाला कमान्डहरू हुन्छ। सो ध्यान दिएर हेरौँ है त। ल सबैजना एकचोटि हेरौँ है। अब मैले सबभन्दा फर्स्टमा गरेँ एको। एको भनेको टर्मिनलको कमान्डले के गर्छ भन्दा यहाँनिर readme.md भन्ने एउटा फाइल बनाउँछ, त्यो फाइलमा चाहिँ टेस्ट रिपो भनेर लेखिदिन्छ। म पनि यसलाई पनि कपी गरिदिन्छु, यसलाई कपी गर्नु जरुरी छैन, तर एकचोटि म देखाउनको लागि कपी गरिदिन्छु। यसलाई कपी गरेर मैले पेस्ट गरेँ भने यहाँनिर मेरो readme.md भन्ने एउटा फाइल आफै बन्यो है। उसले चाहिँ के गर्यो त readme.md भन्ने फाइल बनाइदियो र त्यो फाइलमा चाहिँ #testrepo भनेर लेखिदियो है। यो चाहिँ के हो त मार्कडाउन फाइल, रिडमी फाइल है। हामीले हाम्रो प्रोजेक्टमा जहाँ पनि यो readme.md बनाएर हाल्यौँ नि, जहाँ पनि एज इन हाम्रो प्रोजेक्टको चाहिँ फर्स्ट पेजमा चाहिँ हामीले हाल्यौँ भने त्यो चिज कहाँ देखिन्छ त गिटहबमा देखिन्छ है। त्यो चाहिँ के हो त हाम्रो प्रोजेक्टको डकुमेन्टेसन है। अब यति भइसके पछाडि यहाँनिर छ गिट इनिट। अब मैले गिट इनिट गर्नु पर्ला कि नपर्ला यो प्रोजेक्टमा? गिट इनिट फेरि गर्नु पर्ला? मैले अब गिट इनिट गरेँ भने के हुन्छ? रिइनिसियलाइज भन्छ, भनेपछि पहिल्यै भइसक्यो कि है। सो गिटहबले चाहिँ के एज्युम गर्छ भन्दा तपाईँहरूले गिट इनिटै गरेको छैन भन्ठान्छ के। सो त्यो भन्ठान्नु पर्दैन, हामीले अलरेडी गरिसक्यौँ। सो हामीले गिट इनिट गरिरहनु पर्दैन। अब यसले के भन्छ त गिट एड readme.md भन्छ। अब गिट एडले के गर्छ? फाइललाई चाहिँ डट गिटमा एड गरिदिन्छ। हेर्नु है त, यहाँसम्म कमिटसम्म हामीले सबै गरिसक्यौँ नि, कमिटसम्म हामीले त हिजोदेखि गरिरहेको छौँ नि। भनेपछि हामीले यो स्टेज चाहिँ बुझेर गरे हो कि, यो चाहिँ अब कपी पेस्ट गर्नु जरुरी छैन, यो स्टेज चाहिँ बुझे हुन्छ। यसमा के गरेको छ त पहिला इनिसियलाइज गर्यो, हामीले जुन गरिसक्यौँ। readme.md लाई हाल भन्यो, अब हामी हालिदिउँ ल गिट एड। अब हामी डट गरे पनि हुन्छ नि, readme.md नै गर्नुपर्छ र पर्दैन। गिट एड डट के भयो, सबै एड भयो। एड भए पछाडि कमिट मेसेज पनि उसले लेखेर दियो, मैले कपी गरिदिएँ, यहाँ ल्याएर पेस्ट गरिदिएँ, एन्टर गरिदिएँ, कमिट पनि भयो। यतिसम्म हामीले हिजोदेखि गरेका गरेछौँ। अब यहाँनिर अर्को छ गिट ब्रान्च भनेको छ। सो गिट ब्रान्च भनेको चाहिँ के भन्दा एउटा डट गिट फाइलभित्र मल्टिपल ब्रान्चेसहरू हुन्छ के। ब्रान्चेस भनेको चाहिँ कस्तो भन्दा मानौ कि हाम्रो सफ्टवेयरको चाहिँ चारवटा भर्जन छ, एउटा प्रडक्सनमा लाइभ हुने। मानौ कि तपाईँहरूलाई के लाग्छ google.com मा यदि केही बगहरू फिक्स गर्नु पर्यो भने सिधै google.com लाई नै एडिट गर्छन् होला त? गर्दैनन् होला। उनीहरूले त अर्को सर्भरमा टेस्टिङ भनेर बनाउँछन् होला नि त। google.com test भन्ने होला अथवा test.google.com होला, त्यसको लागि पनि रिपोजिटरी चाहियो नि त। सो त्यस्तो कुराको लागि अर्को रिपोजिटरी बनाउने होइन के, यसकै के गर्ने त एउटा ब्रान्च बनाउने। ब्रान्चले चाहिँ के गर्छ, त्यहाँ भएको सबै कुराको एउटा इन्स्टेन्सको कपी गरेर राखिदिन्छ, अनि हामीले दुईवटा ब्रान्चमा स्विच गर्न मिल्छ है। ब्रान्चेस भनेको चाहिँ अलिकति एडभान्स कुरा हो गिटको लागि, हामी इनडेप्थ जाँदैनौँ। हामी जस्ट के गर्छौँ त यसलाई कपी गर्छौँ र हामी यहाँ ल्याएर पेस्ट गरिदिन्छौँ। यो कमान्डले चाहिँ के गर्छ भन्दा मेन भन्ने ब्रान्च बनाइदिन्छ र त्यसलाई चाहिँ के गर्छ त यो मास्टर भन्ने ब्रान्चमा छौँ हामी, अघिसम्म हामी यहाँ मास्टर भन्नेमा थियौँ, अब यसको नाम चेन्ज गरेर मेन बनाइदियो कि। सो मेन र मास्टर भनेको चाहिँ कस्तो भन्दा पहिला पहिला चाहिँ गिटहब सुरुमा आउँदाखेरि चाहिँ मास्टर ब्रान्च मास्टर ब्रान्च भन्थ्यो, पछि चाहिँ होइन मास्टर भने अलि अलि वर्डिङ मिलेन, त्यो वर्ड चाहिँ अलि सबैलाई मन नपर्ला, त्यही भएर मेन भन्ने राख्थ्यो भनेर मेन बनाएको।
सो डट गिट एक्चुअल गिटमा चाहिँ इनिसियलाइज हुँदा सुरुमा मास्टर ब्रान्चै भन्छ, तर गिटहबले चाहिँ मेन बना भन्छ क्या, मेन बनायो भने राम्रो सुनिन्छ भनेर मेन बनाउनु लाउँछ है। सो यसको काम के हो त, गिट ब्रान्च ड्यास एम मेनले चाहिँ के गर्छ त, अहिले जुन ब्रान्चमा छौँ त्यो ब्रान्चको रिनेम गरेर के बनाइदिएको, मेन बनाइदिएको। मास्टर ब्रान्चमा थियौँ, मेन बनाइदियो। अब यो धेरै बुझिराख्नु पनि जरुरी छैन है, हामी सुरु सुरुको कपी पेस्ट गर्छौँ, त्यस पछाडि हामीले एउटै रेगुलर फ्लोमा सधैँ गइरहेको छौँ। अब यस पछाडि अर्को कमान्ड छ गिट रिमोट एड ओरिजिन, यो यत्रो लामो कमान्ड छ। यो कमान्डले चाहिँ के गरेको भन्दा अहिलेसम्म हामीले जे जे गऱ्यौँ सबै डट गिटभित्र छ नि, त्यो डट गिट गिटहबमा आइसकेको छैन नि। सो त्यो डट गिट र माथिको गिटहबलाई चाहिँ यदि यहाँबाट मैले कोड पठाएँ कतै भने यही रिपोजिटरीमा जा है भनेको। जस्तै कि यहाँ हेर्नु त टेस्ट रिपो डट गिट भन्ने छ नि, टेस्ट रिपो भनेको के हो, मेरो रिपोजिटरीको नाम, मैले अघि नै नाम दिएको थिएँ नि, टेस्ट रिपो भनेर आफै भन्यो है, त्यो रिपोजिटरीको नाम आफै भन्यो, डट गिट भनेर उसले आफै हालिदियो। सो टेस्ट रिपोमा चाहिँ गएर यो मेरो डट गिटलाई हालिदिएँ भनेको। यसलाई चाहिँ सिधै कपी गर्ने, यसलाई बुझेर धेरै केही गर्नै पर्दैन, तपाईँहरूले वान टाइम गर्ने हो यो, एकचोटि कपी गर्ने लगेर पेस्ट गरिदिने। ल यहाँ आएपछि के भयो त, मेरो डट गिट चाहिँ माथिको टेस्ट रिपोमा जानुपर्छ है भनेर बुझ्यो डट गिटले चाहिँ। मैले यदि यहाँबाट कोड पठाउने कमान्ड कतै हालेँ भने त्यसले कहाँ पठाउँछ त, टेस्ट रिपोमै हालिदिन्छ कि कोडहरू। यति भइसके पछाडि git push u origin main भन्छ, यसलाई पनि कपी गर्ने, यहाँ लगेर पेस्ट गरिदिने। सो यो माथिको कमान्डले के गरेको थियो त, कहाँ जाने भनेर लोकेसनलाई सेट गरिदिएको, यो चाहिँ पाथ हो। कस्तो भन्दा यो गर्नु भनेको चाहिँ तपाईँले साथीको च्याट इमेल एड्रेस मागे जस्तै हो कि, इमेल एड्रेस लेखेर सेन्ड नगर्नु भने जस्तै हो। यो गर्यो भने चाहिँ के हो त, सेन्ड पनि भयो। अब मेरो रिपोजिटरीमा भएको सबै कोड अब कहाँ जान्छ, गिटहबमा गएर बस्छ। मैले यसलाई कपी गरेँ, यहाँ ल्याएर पेस्ट गरिदिएँ र एन्टर गरेँ भने अब यहाँ हेर्दै जानु है त, यहाँ एकैछिन टाइम लाग्छ किनकि यो चाहिँ अब के हुन्छ त, माथि क्लाउडमा गएर बस्नु पर्यो, इन्टरनेटवाला काम भयो। अब यहाँ could not read remote permission denied भन्यो। अब यहाँ पर्मिसन डिनाइड किन भन्यो त, अघि नै मैले मेरो गिटको चाहिँ के उडाइदिएको थिएँ, क्रेडेन्सियल्सहरू उडाइदिएको थिएँ है। मेरो के भनेको थिएँ त, यहाँनिर पब्लिक भए पनि जो पायो त्यसले एड गर्न चाहिँ पाइँदैन कि। पब्लिक हुनु भनेको चाहिँ के हो त, त्यहाँनिर हामीले पोस्टको एक्सेस चाहिँ दिनु हो, त्यहाँनिर हामीले रिडको एक्सेस चाहिँ दिनु हो, तर राइटको एक्सेस दिया हुँदैन। सो पोस्ट गर्नको लागि चाहिँ हामीलाई के चाहियो त, अब यहाँनिर गिट पुस भनेर लेख्यो भने यहाँनिर git push origin main, git push origin main, यसमा रिपोजिटरी एक्सेस राइट छैन भन्यो होइन। यहाँ चाहिँ अटोमेटिकल्ली एउटा डायलग बक्स आउनुपर्ने हो, सेटअप गिट इन your भनेर, अहिले आइरहेको छैन, मैले भर्खरै रिमुभ गरेर भएर हो कि। म एकचोटि फेरि ट्राई गर्छु है त। ल यदि आएन भने हामी अरू कुनै उपाय खोजौँला। ल तपाईँहरूकोमा चाहिँ आउँछ होला, तपाईँहरूकोमा के पनि आएन, फेटल भन्यो, एउटा विन्डो ब्राउजर जस्तो खुलेन। ओके ल पक्नु है त। के चाहिन्छ, टोकन यस्तो हुन्छ है। टोकन भनेको चाहिँ हामीले के हुन्छ, टोकन भन्दा पनि पब्लिक की भन्छौँ होइन। पब्लिक की चाहिँ यदि लिनक्सहरू चलाउने भए चाहिँ कम्पलसरी चाहिन्छ, यसरी यत्तिकै हाल्न पाइँदैन। तर पब्लिक कीहरू छैन भने चाहिँ के छ त, एसएसएच होइन, ए एसएसएचमा सेट भएछ है। ल अब एकचोटि यता हेर्नु है, यहाँनिर के छ त, क्विक सेटअपमा यहाँ माथि setup in desktop or HTTPS SSH भन्ने छ। तपाईँहरूको एसएसएचमा टिक लाग्यो होला, त्यसलाई एचटिटिपिएस बनाउनु है। यो एसएसएच भनेको चाहिँ लिनक्स र म्याकको लागि हो, हामीले विन्डोजबाट गर्ने बेला एचटिटिपिएसबाटै गर्छौँ है। यदि लिनक्स र म्याकमा कोही हुनुहुन्छ भने तपाईँहरूको गिटमा सेटअप गर्ने प्रोसेस अर्कै छ। म्याकमा म अलि कन्फिडेन्ट छैन होइन, म्याकमा एचटिटिपिएसबाटै नि हुनसक्छ, एचटिटिपिएसबाटै नि ट्राई गर्नु, एचटिटिपिएसमा जानु र अब फेरि एकचोटि यसलाई कपी गर्नु र म यता ल्याएर म के गरिदिन्छु, पेस्ट गरिदिन्छु। अब एकचोटि ट्राई गर्छु है त। ल रिमोट ओरिजिन अलरेडी एक्जिस्ट भन्यो, म यहाँनिर पुस गर्छु, यहाँनिर git push u origin main. अझ भएन, गिट डट गिटहब पर्मिसन माग्यो होइन, पक्नु है त। म एकचोटि फेरि यो प्रोसेस फर्स्टदेखि गर्छु, यहाँनिर त्यो सुरुमै ऊ मागेको हुनसक्छ। डाउनलोड्स, त्यस पछाडि होइन, C desktop new front end class flex dot git. मैले डट गिट उडाइदिएँ भने अहिलेसम्म जे जे एड स्याड गरेको छ सबै उठ्छ है।
अब मैले सबै उडाएँ भने मैले फेरि यो टपदेखि गर्दै जानु पऱ्यो नि। म इनिट गर्छु, त्यस पछाडि रिडमी एड गर्छु, मेरो एड भइसक्यो। म कमिट गर्छु, त्यस पछाडि ब्रान्च मेनमा जान्छु, मेन ब्रान्च बनाइदिन्छु। त्यस पछाडि एउटा रिमोट ओरिजिनलाई एड गर्छु र त्यस पछाडि म एकचोटि पुस गर्न खोज्छु है त। Okay, push यो origin main, error some ref specs do not match. तपाईँहरूमध्ये कसैकोमा पनि केही पनि डायलगहरू ओपन भएन है, जस्ट यति मात्रै दिँदा हो अहिलेसम्म।
आएको छ सर।
तपाईँहरूकोमा कुन कस्तो आयो?
कनेक्ट टु गिटहब भन्दै आएको छ।
हो, कनेक्ट टु गिटहब आउनु पर्ने चाहिँ त्यो कनेक्ट टु गिटहब भन्ने हो है। एकचोटि तपाईँको स्क्रिन सेयर गर्नु त। यहाँ हुनुभएकोहरूको कसैको आएको छ? कनेक्ट टु गिटहब आएको छैन है। त्यो सायद सुरुमा एसएसएच भन्ने गरे भएर हुनसक्छ। त्यो बाई डिफल्ट एचटिटिपिएसमै हुनुपर्ने हो होइन, त्यो एसएसएचमा झुकेर भयो, किन भयो मलाई थाहा छैन। त्यो गिटहबले बाई डिफल्ट एचटिपिएस गरिदिन्थ्यो, सायद मैले पहिला एसएसएच युज गरेर भएर एसएच आएको हुनुपर्ने चाहिँ एचटिपिएसमै हो है। एचटिटिपिएसमा भएर गइसकेपछि सङ्गीतजीको हो यहाँनिर आउनुपर्ने विन्डो चाहिँ यो कनेक्ट टु गिटहब, एकचोटि त्यो देखाउनु त। कनेक्ट टु गिटहब अनि ब्राउजर डिभाइस र टोकन भनेर आउँछ है। एक्चुअल आउनुपर्ने स्क्रिन यो। अब एकचोटि sign in with your browser गर्नु यसमा चाहिँ। ल हजुर, मिलाइसकेको आउँदैन, मैले भर्खर रिमुभ गरेँ नि त क्रेडेन्सियल, सो आउनु पर्थ्यो कि मेरो चाहिँ, त्यही भएर मैले रिमुभ गरेको यही विन्डो देखाउनको लागि, तर केही कारण भएर आएन होला। हामी अब एकछिन सङ्गीतजीको हेर्छौँ। ल हेर्नु है त, तपाईँले जब त्यहाँ पुस गर्न खोज्नुभयो नि, पुस गर्ने बेला चाहिँ यो विन्डो आउँछ के, त्यो अघि नैको विन्डो आउँछ सुरुमा एक्सेस टोकनहरूवाला, त्यस पछाडि sign in with your browser गरेपछि ब्राउजरमा अथोराइज भनेर आउँछ। अब एकचोटि अथोराइज गिट इकोसिस्टम भनेर गरिदिनु। यसले चाहिँ के गर्छ त, तपाईँको ल्यापटपमा चाहिँ लोकल्ली चाहिँ यहाँनिर हेर्नु है, माथि तपाईँको ल्यापटपको आइपी पनि आउँछ। यसले के गर्छ, तपाईँको ल्यापटपमा चाहिँ त्यो गिटको क्रेडेन्सियलहरू ल्याएर हालिदिन्छ के, त्यो गिटको क्रेडेन्सियल्सहरू अब सेट गरिदिन्छ है। अब यति भइसके पछाडि I think set भइसक्यो। तपाईँको फेरि एकचोटि ब्याक जानु त, त्यो भिएस कोडमै जानु, भिएस कोडमा गएर सो यहाँनिर चाहिँ अघि नकै फेरि पुस मेन भन्ने I think भइसक्यो। ल मेन सेटअप पुस भइसक्यो है यो चाहिँ। ल उहाँले जब त्यहाँनिर कोड आफ्नो अथोराइजेसन दिनुभयो नि, त्यस पछाडि पुस भइसक्यो यो। एकचोटि फेरि गर्नु त, अब एकचोटि फेरि त्यसमा जानु, गिट एड डट गर्नु, space add space dot space dot enter, एउटा कमिट मेसेज लेख्नु, git commit COMMIT space dash m dash m हो हजुर, स्पेस। अब त्यहाँनिर चाहिँ स्ट्रिङभित्र हजुर अब केही एउटा फर्स्ट कमिट भनेर अथवा केही लेख्नु एउटा
ड्यास छुट्यो सर।
गिट के छुट्यो, कसले के छुट्यो भन्नुभयो?
त्यो एमको अगाडि ड्यास छैन जस्तो देख्यो।
ड्यास छ, ड्यास एम छ नि त्यहाँ, त्यो नदेखिया हो कि क्लियरली है, तर ड्यास एम छ है त्यहाँ। ओके, सो अब यस पछाडि चाहिँ गिट स्पेस PUSH पुस भनेर लेख्न हुँदा हुन्छ, एन्टर गरिदिनु। अब यो चाहिँ के भयो त, तपाईँको माथि गिटहबमा गएर बस्यो। अब तपाईँको गिटहबमा चेक गर्नु त, गिटहबमा अब यो बन्द गरिदिँदा हुन्छ है, यो वाला टर्मिनल चाहिँ बन्द गरिदिँदा हुन्छ हो। अब यहाँ एकचोटि रिलोड गर्नु, एकचोटि रिलोड गर्नु है। अब हेर्नु है, रिलोड गर्नु भए पछाडि चाहिँ स्क्रोल माथि गर्नु त, भइसक्यो तपाईँको, स्क्रोल माथि गर्नु त, माथि स्क्रोल, अप स्क्रोल हो। अब यहाँ हेर्नु त, सङ्गीतजीले बनाउनु भएको अघि नैको रिपोजिटोरीमा सबै कोड आएर बसिसक्यो है। यहाँ चाहिँ के आएर बस्छ त, अघि नै बनाउनु भएको कोडहरू यसमा आएर बस्यो।
सो यति नै हो गिटहबमा गर्ने भनेको। हामीले जे जे कोड ल्याएका छौँ नि, ल्याएर हामीले कहाँ राखिदिने, यहाँ माथि राखिदिने। तपाईँले तल जे जे कोड राख्नुभएको छ सबै माथि आएर बस्छ। अब एकचोटि फेरि ब्याक जानु त सङ्गीतजी, त्यो भिएस कोडमै। अब हेर्नु त यहाँनिर तपाईँको लेआउट.html मा के एरर आइरहेको छ नि, यहाँनिर के एउटा माथिपट्टि एरर आइरहेको छ, ऊ त्यहाँ एउटा अलाइन आइटम्स पछाडि के पनि लेख्नु भएको रहेछ, फ्लेक्स डिरेक्सन पछि के पनि लेख्नु भएको छ, यसलाई हटाइदिनु है। अब सङ्गीतजीले बग एउटा फिक्स गर्नुभयो, यो त बग फिक्स गरे हो नि त, मिस्टेक रहेछ, यसलाई फिक्स गर्नुभयो। अब यसलाई फेरि के गिटमा हाल्न मन लाग्यो भने अब फेरि टर्मिनलमा जाने, अब यहाँनिर गिट एड डट डट, अब फेरि एउटा कमिट म्यासेज लेख्ने, enter, git commit dash m, अनि एउटा स्ट्रिङमा एरर इन लेआउट फिक्स भनेर लेखिदिनु, एरर फिक्स भनेर ल एन्टर। अब git push, GIT git space push। ल यति गरे पछाडि तपाईँको अब मेनमा गएर सबै बस्यो। ल फेरि एकचोटि तपाईँको पहिलाको उमा गऱ्यो भने त, गिटहबमा गऱ्यो भने त, अब कन्ट्रोल are थिच्नु त, एकचोटि रिफ्रेस गर्नु है गिटहबको त्यो पेजलाई। ल अब रिफ्रेस गरेपछि तल हेर्नु है त, यहाँनिर git.html चाहिँ फर्स्ट कमिट भनेर आएको छ, यो चाहिँ फर्स्ट कमिटमा हाल्नुभएको थियो। sw.html first कमिटमै हाल्नु भएको थियो। index.html चाहिँ न्यू फाइल एडेड हुने बेला एकचोटि मोडिफाई गर्नुभएको रहेछ। त्यस पछाडि layout.html चाहिँ भर्खर एरर फिक्स्ड भनेको बेला चाहिँ भर्खरै एकचोटि पुस गर्नुभएको रहेछ। सो गिटमा चाहिँ हामीले यसरी लगहरू हेर्न मिल्छ गिटहबमा चाहिँ है, कुन बेला कुन चाहिँ नि डकुमेन्ट चेन्ज भयो, कुन डकुमेन्ट चेन्ज गर्दा के कमिट मेसेज लेखाएको थियो, त्यो सबै कुरा चाहिँ केमा हुन्छ त अब गिटहबमा आउँछ। त्यहाँनिर अब एउटा कुनै लेआउट सेआउटमा क्लिक गर्नु त, कुनै एउटा फाइलमा क्लिक गर्नु न, जस्तै कि layout.html, git.html हो, त्यहाँ एउटा क्लिक गरिदिनु हो। अब तपाईँले लेख्नु भएको कोड चाहिँ यहाँ छ कि। अब तपाईँले यो पब्लिक बनाउनु भएको छ कि प्राइभेट बनाउनु भएको छ सङ्गीतजी?
पब्लिक बनाएको छु सर।
ल पब्लिक बनाउनु भएको छ भने एकचोटि फेरि ब्याक जानु है, एक स्टेप ब्याक जानु। अब तपाईँले के गर्न मिल्छ त, यो गिटको रिपोजिटोरी चाहिँ हामीलाई सेयर गर्न मिल्छ कि, हामीले हेर्न मिल्छ अब तपाईँको कोड। सो तपाईँ मलाई के गर्नु भन्दा एकचोटि त्यहाँनिर कोड भन्ने छ, त्यहाँ कोडमा थिच्नु त, अथवा तपाईँको त्यो माथिको युआरएलै पठाइदिँदा पनि हुन्छ, सबभन्दा सजिलो। एकचोटि युआरएल मलाई पठाइदिनु, त्यो च्याट छ तपाईँको उमा टिम्सको च्याटमा हालिदिनु है त। कन्ट्रोल सी गर्नु, टिम्समा जानु, यहीँ माथि च्याट छ हो, त्यो च्याटमा हालिदिनु है त। इजन्ट अभाइलेबल भनिरहेको छ, ओके सो तपाईँलाई अभाइलेबल छैन होला। ल ठिक छ, तपाईँको युआरएल एकचोटि देखाउनु त, म यतैबाट लेखिदिन्छु एकचोटि। तपाईँको त्यो गिटहबवाला देखाउनु त। ओके सो github.com/sangeet11 हो, github.com/sangeet11। ल तपाईँको अफ गरिदिँदा हुन्छ है, तपाईँको स्क्रिन सेयर अफ गरिदिनु, मेरो स्क्रिन सेयर गर्छु है त। ल ओके, सो मेरो स्क्रिन देखिरहनु भएको छ, मेरो स्क्रिन सेयर भइरहेको होला है।
हजुर सर।
ल अब मलाई चाहिँ सङ्गीतजीले बनाउनु भएको त कुनै पनि रिपोजिटोरी हेर्न मन लाग्यो, पब्लिक रिपोजिटोरी भने म चाहिँ के गर्न सक्छु, github.com/sangeet11 भनेर, सङ्गीत 11 भनेको उहाँको युजर नेम, गिटको युजर नेम, यहाँ गएर मैले एन्टर गरेँ भने उहाँको रिपोजिटोरीहरू देख्न पाउँछु। यो रिपोजिटोरीहरूमा मैले रिपोजिटोरिज भनेर गएर अझ डिटेलमा हेर्न पनि पाइन्छ। अब यसको कोडहरू हेर्न मन लाग्यो भने म यहाँ जान्छु र यहाँ गइसकेपछि मैले यो कोडहरू हेर्न पाएँ सबै। यो कोडको बारेमा इन्फर्मेसन पनि हुन्छ यहाँ, ल्याङ्ग्वेजेस, कुन ल्याङ्ग्वेज छ, HTML, सबै कुरा HTML मा लेखाएको छ। त्यस पछाडि प्याकेजहरू, कुन प्याकेज छ, रिलिजहरू, कुनै रिलिज डेटहरू छ कि नमानौ कि यो भर्जन 1 हो कि 2 हो कि, त्यो कुराहरू पनि राख्न मिल्छ है। अनि यहाँनिर चाहिँ के छ त, हामीले इस्युहरू बनाउन पनि मिल्छ। यो प्रोजेक्टमा चाहिँ प्रब्लम छ है भनेर मैले लेखिदिन पनि पाइन्छ। अब यो अलिक पछाडि कुरा हो, अहिले चाहिँदैन। अब यसमा धेरै चिज छ, प्रोजेक्ट, एक्सन, सेक्युरिटी, इन्साइट, हामी बिस्तारै बिस्तारै यसमा जाँदै गर्छौँ है। अब मलाई मानौ कि सङ्गीतजीले गरेको सबै प्रोजेक्ट मलाई कपी गर्न मन लाग्यो, प्रोजेक्ट मलाई मन पर्यो, म कपी गरिदिन्छु।
कसरी गर्ने त भन्दा यहाँ कोडमा जाने, एचटिटिपिएसमा जाने, लिनक्स र म्याक हुनेले एसएसएचमा गए पनि हुन्छ, तर म एचटिटिपिएसमा जान्छु र यसलाई कपी गर्ने। अब कसैले पनि यहाँ डाउनलोड जिप गर्ने होइन है, यो जिप सिपबाट डाउनलोड गर्नु पर्दैन। हामीले के गर्छौँ त एचटिटिपिएसमा जान्छौँ, कपी गर्छौँ र कपी भइसके पछाडि म कुनै पनि एउटा डाइरेक्टरीमा जान्छु, डिरेक्टरी भनेको फोल्डरमा जान्छु। यो फोल्डरमा गएर मैले सिएमडी लेख्छु र म लेख्छु गिट क्लोन कन्ट्रोल भी। मैले यहाँबाट जुन लिङ्क कपी गरेको थिएँ नि त्यही लिङ्कलाई चाहिँ म यहाँ ल्याएर पेस्ट गरिदिन्छु र म एन्टर गर्छु। अब के हुन्छ त, cloning into front end 12 skill शिक्षा भनेर आएको छ। यो सबै भइसके पछाडि अब यहाँनिर सङ्गीतजीले बनाउनु भएको कोड मेरोमा आयो है। म यहाँनिर अब सिएमडी गरेर यसलाई कोड डट गर्न मिल्छ। ल यो अलि भएन, त्यहाँ ह्यासट्याग पनि लेखियो, कोड डट गऱ्यो भने अब के हुन्छ त, म सङ्गीतजीले लेख्नु भएको सबै कोडहरू अब मैले रिभ्यू गर्न पाएँ। तपाईँहरूलाई असाइनमेन्ट यसमा सबमिट गर्नु भन्नुको कारण पनि त्यही हो। मलाई अब मानौ तपाईँहरूले त कोडकै गर्ने, हिजो सोध्नु भएको थियो नि जिप गरेर हाल्ने कि पिडिएफ बनाएर हाल्ने कि, अब प्रोजेक्ट गर्दाखेरि त्यसरी हाल्ने होइन। अब प्रोजेक्ट गर्दाखेरि गिटहबमा तपाईँहरूको कोड सेयर गर्ने हो है। तपाईँहरूले गिटहबमा कोड हाल्नुहुन्छ, त्यो कोड चाहिँ मैले के गर्छु त अब मेरो लोकल्ली हाल्छु र म रन गरेर हेर्छु। मलाई अब सङ्गीतजीले बनाउनु भएको कोड कस्तो रहेछ हेर्न मन लाग्यो, म लाइभ जान्छु, म लाइभ जान पाएँ नि त। अब ल यसरी बनाउनु भएको रहेछ है। यहाँनिर अब मलाई होमवर्क हेर्न मन लाग्यो, गिट हेर्न मन लाग्यो, अब मैले जे नि हेर्न पाएँ। अब यति हुँदै गर्दा म एकछिन यसमा पनि ट्राई गर्छु है त, गिट पुस हुन्छ कि हुँदैन। ल मैले यहाँनिर चेन्जेस बाई असिम भनेर लेखेँ। ल मैले यहाँनिर गिट एड डट गरेँ, त्यस पछाडि git commit dash m dash m Asim changes भनेर गरेँ, त्यस पछाडि गिट पुस भनेर गरेँ, के भन्छ हेरौँ है त। ल अब चाहिँ बल्ल क्रेडेन्सियल्स म्यानेजर आयो है। अब हेर्नु है त, मैले जब सङ्गीतजीको रिपोजिटरीमा पुस गर्न खोजेँ नि, अब मलाई क्रेडेन्सियल्स म्यानेजर दियो। किन त? यो कसले बनाएको रिपोजिटरी? सङ्गीत भन्ने मान्छेले। त्यो सबै के छ, सङ्गीत भन्ने मान्छेको गिटहबको त्यो कोडको एक्सेसहरू कोसँग छ? सङ्गीत भन्ने मान्छेसँगै छ। म त्यही मान्छे हो कि होइन भनेर चेक गर्नु पऱ्यो नि त। तपाईँहरूकोमा पनि यदि अघि त त्यो एसएसएच हाले भएर इस्यु आएको छ भने एकचोटि सङ्गीतजीको कोडलाई डाउनलोड गर्नु, डाउनलोड भइसके पछाडि एकचोटि चेक गर्नु। म यो कोड एकचोटि सङ्गीतजीको लिङ्क चाहिँ, यो लिङ्क चाहिँ म तपाईँहरूको च्याटमा हालिदिन्छु है त। म यो च्याटमा गएर यो च्याटमा हालिदिन्छु। यो च्याट भ्यू गर्न मिल्छ कि मिल्दैन तपाईँहरूले? मिल्छ हो। अघि त सङ्गीतजीले चाहिँ हेर्न नि नमिले जस्तो लाग्थ्यो मलाई है। यहाँनिर छ। अब म यहाँनिर sign in with your browser गर्छु। अघि नैकै सेम प्रोसेस। म यहाँ मेरो कुन हो, म असिम भ्रिटमा जान्छु भने म असिम भ्रिट गरिदिन्छु। अथेन्टिकेसन सक्सिडेड भनेर यसरी आउँछ है। यो आउने बित्तिकै यहाँनिर के भन्यो त, पर्मिसन टु सङ्गीत 11 डिनाइड भन्छ। किनकि यो त मेरो होइन नि त एक्सेस, यो त सङ्गीतजीको हो। मैले पर्मिसन पाएँ त? पाइँदैन, मैले जे पाएँ त्यही गर्न पाइँदैन है। सो यति गरे पछाडि के भयो, मेरो गिट क्रेडेन्सियल्स पनि सेटअप भयो। मैले सङ्गीतजीको रिड गर्न पाएँ, राइट गर्न पाइनँ। पब्लिक भएको प्रोजेक्टहरूको चाहिँ यस्तो हुन्छ कि सबै रिड गर्न पाइन्छ, राइट गर्न पाइँदैन। यसलाई हामीले यदि पठाउन मन लाग्यो, मैले लेखेको कोड चेन्जेस त्यहाँनिर देख्न मन लाग्यो भने हामीले छुट्टै एउटा पुल रिक्वेस्ट भन्ने कन्सेप्ट हुन्छ। पुल रिक्वेस्ट भन्ने बनाएर ल मेरो कोड हेर्दै मैले त्यो लागि हेल्प गरेको छु, प्लिज चेक गर भनेर भन्ने हो क्या। सो हामीलाई अब त्यो जानु छैन। अब यतिसम्म गरेकोमा कन्फ्युजन केही छ कि छैन एकचोटि भनिदिनु है। हामीले गर्ने यति नै हो, एउटा रिपोजिटरी बनाउने, त्यो रिपोजिटरीमा हाम्रो डट गिट र त्यो रिपोजिटरीलाई सिङ्क्रोनाइज गर्ने, त्यस पछाडि पुसको कमान्डहरू हान्ने। अब हामीलाई चाहिने मेन कमान्डहरू भनेको मैले यो च्याटमै लेखिरहेको छु, नोट डाउन गर्नु होला। सुरुमा गिट एड है, त्यस पछाडि git commit dash m my message SSAGE ल, त्यस पछाडि गिट पुस। गिटहबमा तपाईँहरूलाई बेसिकल्ली काम चल्ने भने यति तिनवटा कोडले काम चल्छ, यो तिनवटा बाहेक तपाईँहरूलाई अरू केही पनि चाहिँदैन है। यो तिनवटा के के गर्ने हो त, सुरुमा एड गर्ने, कमिट गर्ने, पुस गर्ने। हामीले हिजोसम्म के गरेका थियौँ, कमिट मात्रै गरेका थियौँ, पुस गरेका थिएन है। कमिट गरेर लोकल्ली मात्रै राखेका थियौँ। पुस गऱ्यो भने चाहिँ के जान्छ, माथि जान्छ रिपोजिटरीमा।
अब मेरो रिपोमा चाहिँ के समस्या आएको एकचोटि म चेक गर्छु है त। अब यो टेस्ट रिपो भन्नेमा के भयो, बिग्रियो, मैले चलाइनँ, अब छोडिदिएँ मैले यसलाई है। म एकचोटि यसमा जान्छु। मैले अघि नै पनि एउटा रिपोजिटरी बनाएको थिएँ फ्रन्ट एन्ड 12 स्किल शिक्षा भन्ने। म यो स्किल शिक्षावालामा चाहिँ टेस्ट गर्छु है त। अब मेरो प्रोजेक्ट आएको थियो फ्लेक्स भन्ने, मलाई यो फ्लेक्स भन्ने प्रोजेक्ट दिन मन थियो। मैले के गरेँ, कोड डट गरेँ, सङ्गीतजीको वाला मैले बन्द गरिदिएँ। अब म चाहिँ के गर्छु, यसलाई बन्द गरिदिन्छु, don't save, index.html यही हो नि मैले बनाएको है, हिजो बनाएको। ल अब म यसमा ल्याएर चाहिँ के गरिदिन्छु त, यो गिट इनिट भइसक्यो मेरो। त्यस पछाडि मलाई के चाहियो, रिडमी एउटा हालिदिएँ मैले, रिडमी पनि छ होला होइन, तैपनि मैले एउटा हालिदिएँ, केही पनि हुँदैन। अनि मैले गिट कमिट गरेँ, कपी पेस्ट, गिट ब्रान्च पनि गरेँ, कपी पेस्ट। अब मैले रिमोट ओरिजिन एड पनि गरेँ, कपी पेस्ट। त्यहाँनिर के मिस्टेक भयो है, कन्ट्रोल सी यता ल्याएर कन्ट्रोल भी अनि enter. Remote origin already exist भन्छ यसमा है, म यसलाई उडाइदिन्छु। ल अब हामीले यसलाई चाहिँ के गर्न मिल्छ भन्दा बल्कमा कपी पेस्ट पनि गर्न मिल्छ है। यो सबैलाई एकैचोटि कपी गरिदिने, यहाँ ल्याएर के गरिदिने त पेस्ट गरिदिने। त्यो गऱ्यो भने के हुन्छ हेरौँ। Are you sure you want to paste 7 lines भन्यो, पेस्ट। अब के भयो त, यो पाले पालो सबै चल्यो, लास्टको चाहिँ चल्दैन, लास्टको मैले एन्टर गर्नुपर्छ। यदि कसैलाई ल मलाई त यो कोडहरू थाहा छ भन्यो भने ठ्याक्क जाने एन्टर गरिदिने, चल्यो। साइन इन भन्यो, फेरि मेरो साइन इन अलरेडी थियो, किन भएन थाहा छैन, म एकचोटि फेरि ट्राई गर्छु। साइन इन पक्कै भयो। अब ल मेरो अब चाहिँ गएर बल्ल बस्यो है। अघि नै के के भयो त्यहाँ एरर आयो मलाई थाहा छैन, अहिले चाहिँ आएर अब मेरो कोडहरू यहाँ बस्यो। तर हेर्नु त readme.md मात्र आएर बस्यो नि, किन भन्दा यहाँनिर मैले कपी पेस्ट गर्दाखेरि के छ त, git add readme.md मात्रै थियो नि त। मलाई अघि नै गिटहबकोले के दिएको थियो, git add readme.md भन्ने मात्रै अप्सन दिएको थियो। अब मलाई बाँकी पनि हाल्नु पऱ्यो भने म फेरि के गर्छु, git add dot git commit dash m, यसमा अब टेस्ट कमिट भनेर मैले हालिदिएँ, गिट पुस भनेर हालिदिएँ। ल यति गरे पछाडि मेरो अरू कोडहरू पनि के भयो त, गिटमा आएर बस्यो। ल यतिसम्म तपाईँहरूको भयो कि भएन? सबैजनाले गरिरहनु भएको छ कि छैन? I don't know. यहाँ हुनुभएको तपाईँहरूले गर्नुभयो? तपाईँले त पहिले गर्नुभएको थियो, तपाईँले गर्नुभयो? तपाईँले गर्नुभयो धीरजीले? भएन? ल ठिक छ। नहुनेहरू एकचोटि भन्नु त, अनलाइनमा पनि नहुनेहरू को को छ? कसको चाहिँ भएन? सङ्गीतजी एकजनाको भइहाल्यो, पवनजीको भयो त केही?
मेरो यो पहिले सेटअप छ सर।
पहिल्यै सेटअप छ, ए पहिल्यै सेटअप छ भन्नुभएको छ। विशालजीको थिएन पहिला। ल विशालजीको भयो?
गर्दैछु गर्दैछु सर।
ल गर्दै हुनुहुन्छ भनेको कुन स्टेपमा हुनुहुन्छ? सबै चेक गर्दै हुनुहुन्छ कि के स्टेपमा हुनुहुन्छ? ल
त्यो उयो के अरे साइन इन भन्ने अप्सनमा आएको छ सर।
ए ल ठिक छ, त्यसो भए त्यो गर्दै गर्नु। रक्षाजीको नि?
सर हुँदैछ, मैले प्रोफाइल खोल्दैछु।
ल ठिक छ, त्यसो हुँदैछ भने एकचोटि सबैजनाले चाहिँ पहिला सुरुमा सकिहालौँ है। धीरजीको प्रब्लम आयो भन्नुहुन्थ्यो, एकचोटि स्क्रिन सेयर गर्नु, हामी सबैले हेर्छौँ प्रब्लम है त। हजुर गिट इनिटवाला भनेको तपाईँहरू अनलाइन हुनुभएको गर्दै गर्नु है। त्यो कमान्ड राख्नै पर्यो। त्यो इमेलहरू सेटअप भनेको चाहिँ नाम देखाउनुको लागि हो होइन, यो त राख्नै पर्छ कम्पलसरी। तपाईँको म्याक है, म्याकमा त्यो अघिको अप्सन आयो कि आएन? आएन नि है। एसएसएच नै सेटअप गर्नुपर्छ कि एसटिपिएसमा लानुभयो? लाने भएन। त्यो डट किट उडाएर फेरि एकचोटि हाल्न खोज्नु है, एचटिटिपिएसमा, एसएसएच नलानु है। म्याकको मलाई त्यति आइडिया भएन। ओके, तपाईँको के के भयो?
यो सायद मलाई लाग्छ कि यो धीरज 955 छ नि, यो एकाउन्ट बेग्लै भएको भएर।
ओहो, तपाईँको एकाउन्टै बेग्लै छ, एउटा एकाउन्ट तल एउटा एकाउन्ट माथि छ, त्यो एकाउन्टै चेन्ज गर्नुपर्छ। एकाउन्ट चेन्ज गर्नु भने गिट क्रेडेन्सियल्समा जानु, उडाइदिनु, नामसाम मिलाएर राख्नु नि फेरि है।
गिट
ग्लोबलमा गएर गिट क्रेडेन्सियल्स, क्रेडेन्सियल्स म्यानेजर भन्ने छ, विन्डोज क्रेडेन्सियल। अनि त्यस पछाडि तपाईँको यो सर्टिफिकेटहरू चाहिएन, गिटहब यहाँ छ है। धीरज मेहता 55 भन्ने छ तपाईँको, यही हो। यो पुरानो हो कि नयाँ हो? अहिले चाहिएको यो हो कि होइन?
पुरानो होइन होइन।
हो, अब यसलाई रिमुभ गरिदिनु। यस, अब एकचोटि फेरि पुस गर्न खोजौँ। अब आयो नि त, अब ब्राउजर साइडमा है। ल अब ओके, हजुर
यो गिटहबमा नि अघि अब त्यो एउटा फ्रन्ट क्लास 12वाला थियो अनि एउटा टेस्टवाला गर्नुभयो दुइटा।
हजुर हजुर,
अनि मलाई फ्रन्ट इन्डमा गर्नु छ र त्यो अर्कोमा गर्नु छ भने
कस्तो गर्नु छ भनेको कस्तो?
दुइटा छ नि गिटहबभित्र आफ्नो फोल्डर।
हजुर, रिपोजिटरी है।
हो, त्यसमा यस रिपोजिटरी यो फ्रन्ट इन्डमा चाहिँ पोस्ट गर्नु छ गर्ने।
ओके, यस्तो हुन्छ है। सुरुमा कस्तो हुन्छ भन्दा रिपोजिटोरी भनेको के हो त? रिपोजिटोरी भनेको स्टोरेज हो। तपाईँलाई चाहिँ कोड गर्नु पर्यो, त्यो रिपोमा पुस गर्नु पर्यो भनेपछि हाम्रो के हुनुपर्छ भन्दा त्यो रिपोजिटोरी र तल भएको डट गिट फोल्डर चाहिँ एकअर्कासँग मिल्नुपर्छ कि सिङ्कमा हुनुपर्छ। सपोज यो फ्रन्ट एन्ड 12 स्किल शिक्षा भन्ने छ नि, यो अब मेरो कुन फोल्डरसँग सिङ्कमा छ त? यो फोल्डरसँग सिङ्कमा छ। मलाई यदि फ्रन्ट एन्ड 12 स्किल शिक्षामा केही कुरा एड गर्नु पर्यो भने म यही फोल्डरमा आउँछु, यो फोल्डरमा नै म केही कुरा एड गरिदिन्छु। सपोज मलाई एउटा नयाँ टेक्स्ट फाइल एड गर्नु पर्यो भने म के गर्छु, अथवा मैले चाहिँ फ्रन्ट एन्ड यहाँनिर बक्स मोडल भन्ने चाहिँ मलाई त्यहाँ हालिदिन मन लाग्यो भने म यो बक्स मोडललाई कहाँ फालिदिन्छु? फ्लेक्स भन्ने भित्र फालिदिन्छु। फ्लेक्स भन्ने चाहिँ मेरो कोसँग म्याच छ त? फ्रन्ट एन्ड स्किल शिक्षा भन्नेसँग म्याच छ। यो फ्रन्ट एन्ड 12 यो चाहिँ उजीको, यो हाम्रो कसले गर्नुभएको हो भन्दा सङ्गीतजीले गर्नुभएको हो होइन। यसलाई मैले अहिले रिमुभ गरिदिएँ। फोल्डर is in use भन्छ त, क्यान्सल। यो फोल्डर युजमा हो र होइन नि, 10 12 स्किल शिक्षा यो फोल्डर युजमै छैन त, कि यहाँ युजमा छ? यो मैले रिमुभ गरिदिएँ है। अब मलाई चाहिँ यो फ्लेक्स भन्नेमा जे जे छ सबै कुरा पुस भएको छ नि त, बक्स मोडल त नयाँ हो नि। तपाईँलाई के चाहिएको? तपाईँलाई चाहिँ मानौ कि यो लेआउट डट एचटिएमएल चाहिँ त्यो गिटमा पुस गर्नु पर्यो हो कि के भन्न खोज्नु भएको?
काम गर्दाखेरि पाँचवटा रिपोजिटरी होइन, अनि अब हामीले एउटा कामको लागि यसमा गर्नु पऱ्यो, अर्को कामको लागि
अर्को रिपोमा, जस्तो कि एउटा काम एउटा रिपोमा, अर्को काम अर्को रिपोमा हो। हामीले अब के हुन्छ भन्दा रिपोजिटोरी गिटहबमा त यत्तिकै छुट्टिन्छ। हामीले जब डाउनलोड गरिसक्छौँ नि अथवा क्लोड गरिसक्छौँ नि, रिपोजिटोरीलाई छुट्याउने भनेको फोल्डरले हो। मानौँ कि मलाई केही काम गर्नु छ कुनमा त, यहाँनिर फ्रन्ट एन्ड 12 स्किल शिक्षामा काम गर्नु छ भने म के गर्छु, यो फ्रन्ट एन्ड 12 स्किल शिक्षा नाम भएको फोल्डरमा जान्छु, अथवा मेरो नाम चाहिँ सेम नहुन सक्छ, नाम सेम हुनुपर्छ भन्ने छैन, के हुनुपर्छ, गिट चाहिँ सिङ्क्रोनाइजेसनमा हुनुपर्छ। म अब एकचोटि यो यसलाई पनि उडाइदिन्छु अझ सजिलो बनाउनलाई है। मसँग अब यो फ्लेक्स भन्ने फोल्डर छैन। मलाई के चाहियो त, सुरुमा मलाई काम गर्नु पर्यो फ्रन्ट एन्ड 12 स्किल शिक्षामा काम गर्नु पर्यो भने म के गर्छु, एचटिटिपिएसमा जान्छु, यसलाई क्लोन गर्छु। म यहाँ के गर्छु, सिएमडी गर्छु, गिट क्लोन कन्ट्रोल भी गर्छु, इन्टर गर्छु। अब के भयो, क्लोन भयो यो। यहाँ हेर्नु है, फ्रन्ट एन्ड 12 स्किल शिक्षा भन्ने फोल्डर आयो नि। अब मलाई यो गिटमा केही काम गर्नु पर्यो भने यो फोल्डरमा मात्रै काम गर्छु के म, यो फोल्डरभन्दा बाहिर काम गर्दा यो गिटमा रिफ्लेक्ट हुँदैन। सपोज अब मलाई अर्को काम, अर्को एउटा रिपो बनाएँ, त्यसमा काम गर्न मन लाग्यो हो, तपाईँले सोध्नु भएको त्यही मल्टिपल रिपो बनाएँ त्यसमा काम कसरी गर्ने भन्नुभएको होइन त। म अब एउटा अर्को फोल्डर बनाउँछु, न्यू फोल्डर, न्यू टेस्ट भन्ने फोल्डर बनाएँ मैले, अथवा यहाँनिर new underscore test TST test भनेर फोल्डर बनाएँ। यो फोल्डर र यो फोल्डर चाहिँ मेरो मानव दुईवटा प्रोजेक्ट हो, दुईवटा प्रोजेक्टमा दुईवटा काम गर्नु छ मलाई। यो प्रोजेक्टमा चाहिँ मेरो के छ त, एउटा टेक्स्ट फाइल छ, न्यू टेक्स्ट फाइल छ। अब यहाँनिर my file भनेर मैले लेखिदिएँ। अब मलाई चाहिँ के छ त, पहिला सुरुमा मलाई रिपोजिटरी बनाउनु पर्यो, अनलाइनमा रिपोजिटरी चाहियो नि त।
तपाईँले भन्नुभएको त दुईवटा रिपोजिटरीमा कसरी काम गर्ने भन्नुभयो, भनेपछि दुईवटा रिपोजिटरीमा काम गर्दा दुईवटा रिपोजिटरी हुनु पर्यो। म अब के गर्छु, मैले अघि नै बनाएको टेस्ट रिपो भन्नेमा हाल्ने ट्राई गर्छु है त। म यसलाई सर्लक्क कपी गर्छु, सबभन्दा सजिलो भनेकै कपी गरिदिने। म यहाँ जान्छु, सिएमडी गर्छु, कोड स्पेस डट गर्छु, भिएस कोडमै खोल्छु म सबै कुरा है। म टर्मिनलमा जान्छु, यहाँनिर गएर म के गरिदिन्छु त, यहाँ पेस्ट हालिदिन्छु, पेस्ट भनेर लेखिदिन्छु, लास्टमा गएर एन्टर गरिदिन्छु। मेरो अब के भयो, दुईवटा रिपोजिटरी बन्यो। अब चल्यो है। ल हेर्नु, मसँग अब के छ, दुईवटा रिपोजिटरी छ। एउटामा के छ, अब यहाँ my file भन्ने छ, my file भन्नेमा मैले केही लेखिदिएँ अरे, ल केही लेखिदिएँ, git add dot git commit dash m test git push, git push। ल एकैछिन है। ल अब तपाईँले सोध्नु भएको मलाई दुईवटा रिपोजिटरीमा एकैचोटि काम गर्नु पर्यो भने कसरी गर्ने भन्नुभएको होइन त। अब मेरो दुईवटा रिपोजिटरी भनेको मेरो फोल्डरको लागि त के हो, दुईवटा फोल्डर हो नि त। मेरो विन्डोजमा काम गर्दा दुईवटा फोल्डर बन्यो नि, एउटा यो रिपोजिटरी, अर्को यो रिपोजिटरी। म यसलाई जस्ट के गर्छु, दुईवटा भिएस कोडमा खोलिदिन्छु। एउटा भिएस कोडमा म के खोल्छु त, फ्रन्ट एन्ड 12 को काम गर्छु, सिएमडी गर्छु, कोड डट गर्छु। अब म यसमा केही काम गर्छु, मैले यसमा केही काम गरेँ, ल मैले यसमा चाहिँ गएर लेखिदिएँ this is my work भनेर केही काम गरेँ। अब यसलाई मैले के गर्नु पर्यो, पुस गर्नु पर्यो। मेरो काम त के भयो, गिटहबमा हाल्नु पर्यो नि त। मैले लेटेस्ट गरेको कामहरू म गिटहबमा हालिदिन्छु। भनेपछि म के गर्छु, git add space dot git commit dash m okay, अनि गिट पुस। यति गरेपछि मेरो एउटा प्रोजेक्टको काम भयो। अब अर्को प्रोजेक्टमा पनि काम गर्नु पर्यो भने म फेरि त्यही उताबाट क्लोन गरेको अथवा उतापट्टि सिङ्क भएको एउटा फोल्डरमा जान्छु। मेरो अघि नै गिट कहाँ छ, योसँग सिङ्क छ नि त। यसमा म के गर्छु, सिएमडी गर्छु, कोड डट गर्छु, भिएस कोडमा जान्छु। अब यसमा पनि म केही काम गर्छु, पुस गरिदिन्छु। सो हामीले मल्टिपल प्रोजेक्टमा काम गर्ने भनेकै के हो त, मल्टिपल फोल्डरमा क्लोन गर्ने र त्यो क्लोन गरेको फोल्डरमा काम गरेर पुस गरिदिने। अब के भयो त, म यसमा git add dot git commit dash m okay git push, यो छुटेछ है। ल अब हेर्नु है त, मेरो यो रिपोमा पनि काम भयो, मेरो अघिनको स्किल शिक्षा भन्नेवाला रिपोमा पनि काम भयो। मैले दुइटैमा काम गरेँ। अब यसमा पनि काम भयो, मेरो टेस्ट रिपो भन्नेमा पनि काम भयो। सो हामीले मल्टिपल प्रोजेक्ट चलाउने भन्छौँ नि, मल्टिपल प्रोजेक्ट चलाउनु भनेको चाहिँ लिटरल्ली मल्टिपल फोल्डरमा गएर काम गर्ने, पुस गरिदिने, त्यति हो।
जस्तै हामीलाई रिपोर्ट 1 छ होइन, 2 छ, टूको चाहिँ एउटा सर्टेन फाइल वानमा चाहिँ ल्याउनु पर्यो होइन।
सिम्पल छ। ल टुको फाइल
तर हामी वानमा काम गर्दैछौँ होइन, तर हामीलाई टूको फाइल छ।
चाहियो, ल ठिक छ। मानौ कि मलाई my file भन्ने चाहिँ अर्को रिपोमा चाहियो हो, म यसलाई कपी गर्छु। मेरो कुन फोल्डरमा काम हुँदैछ, यही फोल्डरमा काम हुँदैछ नि, यहाँ ल्याएर म पेस्ट गरिदिन्छु हो। यो my file new टेस्टबाट यसमा आयो, न्यू टेस्टमा मात्रै थियो नि, यसमा थिएन नि। अब म के गर्छु त, यहाँ जान्छु। अब यहाँ my file भन्ने मेरो फोल्डरमा त आयो नि, म यसलाई गिट एड डट गरिदिन्छु, गिट कमिट गरिदिन्छु, dash m okay git push गरिदिन्छु। अब के भयो त, मेरो अरू फाइलहरू पनि यसबाट गयो। यसै गरी मैले फाइल मात्रै होइन, फोल्डर पनि एड गर्न मिल्छ। फाइल फोल्डर जे मन लाग्यो त्यही कुरा हामीले गिटमा एड गरेर पुस गर्न मिल्छ है। अब बुझ्नुभयो? सो गिटमा काम गर्ने भनेको केही अचम्म चाहिँ होइन के, गिट भनेको जस्ट एउटा फ्यान्सी फोल्डर हो, अलिक फ्यान्सी खालको हुन्छ। किन फ्यान्सी हुन्छ त, त्यसमा हिस्ट्रीहरू हुन्छ, अरूले पनि काम गर्न मिल्छ, अरूको कन्ट्रिब्युसन पनि हेर्न मिल्छ। तर त्यसलाई चाहिँ धेरै कम्प्लेक्स वेमा सोच्यो भने गाह्रो हुन्छ आफैलाई। सुरुमा कसरी सोच्ने, एउटा फोल्डर हो, त्यो फोल्डर चाहिँ के हुन्छ त, माथि तल दुइटै बस्छ, लोकलमा पनि बस्छ माथि पनि बस्छ। म लोकलमा त्यो फोल्डरमा काम गर्छु, मेरो दिन सकिएपछि म घर जानु अगाडि चाहिँ त्यो लोकललाई म माथि पुस गरेर मेरो दुइटालाई एउटै बनाएर जान्छु। माथिको गिट र तलको गिट सेम हुन्छ, अनि म घर जान्छु। भोलिपल्ट आउँछु, मानौ मेरो ल्यापटप बिग्रियो, मलाई अफिसले अर्को ल्यापटप दिन्छ, मेरो हिजोको काम त के छ अब गिटमा छ नि, मलाई टेन्सनै छैन कि, टेन्सन त भइहाल्छ ल्यापटप बिग्रियो होइन। तर एक्चुअल कोडको बेसिसमा अथवा अफिसको कामको बेसिसमा चाहिँ मलाई के छ वरि हुँदैन, किनकि प्रोजेक्ट भनेको चाहिँ धेरै त्यो ल्यापटप स्यापटप भन्दा नि टेन्सन लाग्दो हुन्छ कि कहिलेकाहीँ, जति पछि हुँदै गयो। जस्तै कि हाम्रो के छ त, हामीले फाइनल इयरको प्रोजेक्टहरू गर्छौँ नि, त्यो सबै प्रोजेक्ट केमा हुन्छ, गिटमा हुन्छ। त्यो उड्यो भने त अब के देखाउने एक्सटर्नललाई छ, ए हाम्रो त कोडै उड्यो, ल्यापटपै गयो भन्ने हो त होइन नि। हामीले त गिटमा राखेको हुन्छ, गिटबाट अर्को ल्यापटपमा पुल गरेर भए पनि देखाउनुपर्छ है। सो गिट भनेको चाहिँ के हो त, कोडहरूको एउटा स्टोरेज हो। गिट भनेको चाहिँ एउटा सर्भिस हो जसले चाहिँ कोडहरूलाई स्टोर गर्छ विथ हिस्ट्री। र गिटहब भनेको चाहिँ त्यही गिटलाई चाहिँ एक्सेस गर्न मिल्ने एउटा क्लाउडमा भएको रिपोजिटरी हो। त्यो चाहिँ एउटा के हो त, रिपोजिटरी प्रोभाइडर, गुगल क्लाउड भने जस्तै हो है। हाम्रो यहाँनिर हुन्छ नि विन्डोजमा वान ड्राइभ भन्ने हुन्छ नि। यो भनेको के हो त, मेरो ल्यापटप यदि कुनै दिन बिग्रियो, मैले अर्को नयाँ ल्यापटप किनेँ भने पनि वान ड्राइभ चाहिँ मैले सिङ्क गराउन मिल्छ नि। त्यो भनेको के हो त, क्लाउड स्टोरेज हो। सो गिटहब भनेको लिटरली एउटा क्लाउड स्टोरेज हो, अलिक फ्यान्सी खालको, अलिक धेरै फिचर भएको, तर हुन चाहिँ क्लाउड स्टोरेज नै हो, क्लाउड स्टोरेज फर गिट है। ल अब यति भन्दै म गिटको चाहिँ आजको लागि टुङ्ग्याउँछु। अनलाइनमा हुनुभएकोहरूले केही गर्नुभयो? विशालजी र रक्षाजी?
सर त्यो रिस्टोरी खोले के अरे?
हजुर हजुर,
उस खोले के अरे, त्यो के भन्छ अरे रिस्टोरी?
रिपोजिटरी, रिपो भन्दा हुन्छ है।
त्यो खोले अनि त्यसपछि के गर्ने?
सो रिपो बनाउनु भयो होइन?
हजुर।
त्यो रिपोमा कोडहरू दिएछ तपाईँलाई अघि जस्तै,
मतलब
जस्तै कि मैले एउटा नयाँ रिपो बनाएँ, मैले सपोज असेम्ब्लीमा गएँ, मैले तपाईँले यति गर्नुभयो होला है, म रिपोजिटरिज भन्नेमा गएँ, न्यू गरेँ मैले, ल यतिमा पुग्नुभयो, यति गरिसक्नुभयो हो।
हजुर। अँ, गरिसकेँ।
ओनरमा यसलाई राखिदिन्छु। तपाईँले क्रिएट रिपोजिटरी पनि गर्नुभयो है, यहाँसम्म पुग्नुभयो है।
हजुर सर।
यही स्क्रिनमा हुनुहुन्छ? यो स्क्रिनमा हुनुहुन्छ कि अर्कै स्क्रिन छ तपाईँको?
अँ, अर्कै छ मेरो त।
हो, ल एकचोटि स्क्रिन सेयर गर्नु त्यसो भए। ल एकचोटि स्क्रिन सेयर गर्नु है। अब यत्रो बेर लगाएर मैले आज गिटको अलिअलि सिकाइहालेँ, जे जे क्वेसन छ आजै सोधौँ है, किनकि अब भोलि पर्सि फेरि गिटमा आइराख्नु पऱ्यो भने चाहिँ टेन्सनै हुन्छ है। हाम्रो यहाँ 2 दिन गिटले खाइसक्यो। अब ल ओके, सो तपाईँले के गर्नुभयो भन्दा त्यो readme.md मा चाहिँ टिक लाउनु भयो होला होइन। सो अब यसको के गर्न मिल्छ, त्यो readme.md मा टिक लाउनु भयो होला।
Yes sir.
सो अघि नैको जुन त्यो कोड थियो नि, त्यो चाहिँ कुन बेला दिन्छ भन्दा गिटमा केही पनि भएन भने दिन्छ क्या, गिट खाली भयो भने दिन्छ है। इनिसियलमा केही पनि कमिट समिट गरेको छैन, खाली भयो भने चाहिँ त्यसले त्यो कोडहरू दिन्छ। अब त्यो कोडमा फेरि कसरी फर्किने, I don't think I know, मलाई नै थाहा छैन त्यसरी कसरी फर्किने। तर अब त्यहाँ फर्किन मिल्दैन भन्दैमा हामीले अब के त्यो रिपो नै बिर्सिने हो त? होइन। त्यसको लागि चाहिँ हामीले के गर्न मिल्छ भन्दा म तपाईँलाई कोडहरू पठाउँछु, त्यो कोडहरू एकचोटि कपी गरेर हाल्न मिल्छ है। तपाईँ एकचोटि त्यो च्याटमा हेर्नु त तपाईँको
सर अनि यस्तैमा एचटिटिपीमा कसरी लाने त नि सर?
त्यो। हजुर हजुर
सर अघि त्यो विन्डोज र म्याकको छुट्टै अप्सन छ भन्नुभएको थियो नि इनेबल गर्नलाई पर्मिसन।
हजुर हजुर,
यो मैले readme.md गरेँ भने त त्यसमा चाहिँ एचटिटिपी र के एसएसपी हो के भन्नुभएको थियो नि?
एसएसएच।
हजुर हो, त्यो चाहिँ कसरी अन गर्ने सर?
ए अनि ठिक छ ठिक छ, त्यो म फेरि एकचोटि भनिदिन्छु है। ल रक्षाजी, त्यो तपाईँको मिटिङ च्याट चाहिँ हेर्नु न, तपाईँले पर्सनल च्याट हेर्नुभयो होइन, मिटिङवाला च्याट चाहिँ एकचोटि हेर्नु त। मिटिङको च्याटमा चाहिँ तपाईँको केही कोड आएको होला हो। ल त्यसमा च्याट इजन्ट अभाइलेबल भन्छ, only Zoom member team have access भन्छ। यो को कोसँग एक्सेस छ? तपाईँसँग छ? सो सबैसँग एक्सेस छैन जस्तो छ, मैले सबैसँग छ सोचेको थिएँ है। ल पक्नु है त, म केही जुगाड गर्छु, म कपी गर्छु यसलाई, तपाईँलाई चाहिने कोडहरूलाई म कपी गर्छु। ओके, सो म तपाईँलाई मेसेज पनि गर्न मिल्दैन क्या? ल म तपाईँलाई एउटा क्विक मेसेज पठाइदिन्छु। ल तपाईँ एकचोटि तपाईँको टिम्सको मेसेज हेर्नु त, टिम्सको अब च्याटमा गएर हेर्नु त हुन्छ होला।
ल, त्यहाँनिर मैले कोडहरू पठाएको छु है। त्यो कोडलाई एकचोटि कपी गर्नु र तपाईँ एउटा के गर्नु भन्दा नोटप्याड खोल्नु, त्यसलाई कपी गरेर नोटप्याड खोल्नु, एको टेस्ट नोटप्याड खोल्नु, यसलाई कपी गरेर नोटप्याड खोलेर एकचोटि सबैजनालाई देखाउँ है, तपाईँको स्क्रिन सेयर गरिराख्नु। यदि त्यस्तो भयो भने के गर्ने भनेर चाहिँ म एकचोटि भनिदिइहाल्छु। भिएस कोडमै खोल्दा पनि हुन्छ। ल, भिएस कोडमा नै नयाँ ट्याब खोल्नु त, न्यू फाइल गर्नु त भिएस कोडमा, भिएस कोड ओपन रहेछ, त्यहाँ न्यू फाइल गर्न आउँछ तपाईँलाई, त्यहाँ जानु हो, त्यहाँनिर एउटा न्यू फाइल something.txt भनिदिनु न, git.txt भन्ने हुन्छ, टिएक्सटी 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 एचटिएमएल होइन है, टिएक्सटी टेक्स्ट फाइल, टिएसटी भन्ने त फाइल छैन होला एक्सटेन्सन होइन, ठिकै छ, हामीलाई त्यो पनि मतलब भएन। कन्ट्रोल भी गरिदिनु, पेस्ट गरिदिनु। ल अब हेर्नु है त, त्यहाँ सुरुदेखिको एकचोटि त्यो स्क्रोल यतापट्टि गर्नु त। अब हेर्नु है, त्यहाँनिर हामीले अघि नै त्यो कोडहरूलाई वान बाई वान एकचोटि हेर्दै थियौँ। त्यहाँनिर के छ त, readme.md छ नि, readme.md पछाडि एन्टर गरिदिनु एकचोटि, md d भन्ने वर्ड पछाडि, d भन्ने लेटर पछाडि readme.md छ। बस्नु है त, म तपाईँलाई फर्मेट गरेर पठाइदिन्छु होला। Okay, echo test readme.md, त्यस पछाडि git init first commit git first commit। ल पख्नु है त, म तपाईँलाई फेरि अर्को एउटा मेसेज पठाउन खोज्छु, त्यो कसरी आउँछ म एकचोटि चेक गर्छु है त। त्यस्तै गरी आउने रहेछ। ओके, x.txt save. ल branch main git add। एकै मिनट पर्खिनु है, म यहाँ एउटा फाइल बनाएर सबैजनालाई हेर्न मिल्ने गरी म सेयर गरिदिन्छु, त्यस पछाडि सबैजनालाई सजिलो हुन्छ है।
सर अनि मैले आज के अरे हिजो पनि सबमिट गर्न भ्याइनँ, आज नि सबमिट, आज बिहान नि सबमिट गर्न भ्याएन, असाइनमेन्टहरू केही नै हुन्न होला नि?
केही नै हुन्न भन्ने त हुँदैन है, अब सकेसम्म छिटो सबमिट गर्नुपर्ने हो
होइन, हस्पिटलमा थिएँ कि हस्पिटलमा कुर्न बस्नु पर्यो अनि त्यही भएर।
होइन। ठिक छ, अब केही पऱ्यो भने चाहिँ इन्फर्म गर्नु होला। यसरी इन्फर्म गरेर अब असाइनमेन्ट सबमिट गर्न नभ्याएको बेला त के गर्नु, तर इन्फर्म गर्न भ्याएको बेला चाहिँ इन्फर्म गर्नु, भ्याउनु न भने ठिक छ, जहिले भ्याउनुहुन्छ त्यो बेला चाहिँ हालिदिनु है त। रिसोर्सेस, तपाईँसँग रिसोर्सेस भन्ने च्यानल छ?
हुन्छ।
रिसोर्सेस भन्ने च्यानलको एक्सेस छ है?
होइन।
हजुर हजुर हजुर, असाइनमेन्ट तपाईँहरूसँग छ? छ है। यो चाहिँ हुँदैन, हिडन क्लासेसको रिसोर्सेस हुँदैन र? रिसोर्सेस हुन्छ होला, यो चाहिँ अब रिसोर्सेस हो नि त, यो त तपाईँहरूलाई पछिसम्म काम लाग्ने रिसोर्स हो, मैले रिसोर्सेसमै हालिदिएँ है। सो रिसोर्सेस भन्ने च्यानलमा चाहिँ मैले गिट इनिट गिट कमान्ड्स भनेर मैले हालिदिएँ। यहाँनिर मैले git.txt भनेर बनाएको छु। ल ओके, पोस्ट भयो कि भयो ल। ओके रक्षाजी, हिडन च्यानल्सको तपाईँ एकचोटि उमा गरेर हेर्नु त हो, त्यो git.txt भन्नेलाई डाउनलोड गरेर एकचोटि चेक गर्नु, अथवा त्यहीँ चेक गर्न मिल्छ भने त्यसलाई ओपन गरेर हेर्नु है। ल त्यो टेक्स्ट फाइललाई ओपन गर्नु। ल अब एकचोटि हेर्नु है, त्यहाँनिर के पनि नलेख्नु। त्यहाँनिर के छ त, सुरुमा एको भनेको छ, इनिट भनेको छ, त्यहाँ इनिट पछाडि एउटा मिस्टेक भएछ है, म त्यसलाई एडिट गरिदिइहाल्छु। ओपन इन ब्राउजर, एडिट गर्न एक्सेस हुँदैन हो। ल यसलाई मैले रिमुभ गरिदिएँ। ल एकचोटि फेरि त्यो क्लोज गरेर फेरि एकचोटि ओपन गर्नु त, त्यहाँ माथि क्लोज भन्ने छ, क्लोज दिइदिनु। अब एकचोटि फेरि ओपन गरिदिनु, होइन त्यसमा आउँछ त्यो एकैछिन लाग्छ। ल अब हेर्नु है, यसमा तपाईँहरूको गिटमा रिपोमा पुस गर्नको लागि चाहिने सबै कोडहरू छ, एउटा कोड बाहेक। त्यहाँनिर हेर्नु त गिट रिमोट एड ओरिजिन भन्ने छ नि, हो त्यो गिट रिमोट एड ओरिजिन पछाडि your origin URL भन्ने छ नि, त्यो एसएसएच हो कि एचटिटिपी हो भनेर एकजनाले कसले सोध्नु भएको थियो, कहाँबाट ल्याउने भन्नुभएको थियो नि, त्यो कहाँबाट ल्याउने भनेर चाहिँ एकचोटि गिटमा जानु त, गिटहबमा जानु है।
म।
हजुर गिटहबमा जानु एकचोटि है। हो अब तपाईँलाई यो रिपोमा हाल्नु पऱ्यो नि त, त्यहाँ माथि कोड भन्नेमा जानु त, त्यहाँ हरियो कोड भन्ने बटन छ नि, त्यो हरियो बटनमा क्लिक गर्नु है। त्यहाँ क्लिक गर्दाखेरि त्यहाँ एचटिटिपिएस र एसएसएच भनेर आएको छ नि, हो त्यो अघि नैको एचटिटिपिएस र एसएसएच भनेको चाहिँ त्यही दुईवटा चिज हो है। अब त्यहाँनिर सिएलआईमा नजानु है, तपाईँको अब यदि एचटिटिपिएस चाहिन्छ विन्डोजहरू हो भने चाहिँ यो लिङ्क कपी गर्ने, कपी गर्नु त यसलाई, त्यहाँ कपी गर्ने आइकन पनि छ है, त्यसलाई सिधै कपी गर्नु मिल्छ। ल कपी गर्नु। अब अघि नैको जुन त्यो मेरो टेक्स्ट फाइल थियो नि मैले पठाएको, त्यो टेक्स्ट फाइलमा चाहिँ your origin युआरएलको ठाउँमा त्यो राखिदिने र टर्मिनलमा गएर सबैलाई एकैचोटि एन्टर भनिदिने। तपाईँले एडिट गर्न मिल्दैन होला यसमा। यसलाई कपी गरेर आफ्नो टेक्स्ट फाइलमा खोल्नु र त्यो your origin युआरएललाई रिप्लेस गरिदिनु। यसलाई सिधै कपी गरिदिनु, आफ्नो आफ्नो अघि नैको टेक्स्ट फाइलमा ओपन गर्नु। यसलाई सबैलाई वान बाई वान गरे पनि भयो, सबैलाई गर्दा पनि भयो, सजिलो चाहिँ अब सबैलाई कपी पेस्ट गर्नु है। अब अघि नैको तपाईँको भिएस कोडको टेक्स्ट फाइलमा ओपन गर्नु, यो टी कन्ट्रोल ए गरिदिनु, यसलाई हटाइदिनु, पहिलाको कोडहरूलाई हटाइदिनु, कन्ट्रोल ए रिमुभ।
योमा
ल यहाँ पेस्ट गरिदिनु है। ल अब हेर्नु, त्यो your origin URL भनेको छ नि, त्यसको ठाउँमा चाहिँ अघि नैको एचटिटिपिएस र एसएसएच मध्ये एउटालाई ल्याएर पेस्ट गरिदिने। ल अब उतापट्टि जानु, तपाईँको कसैको एसएसएच हो भने एसएसएच, नभए एचटिटिपिएस वालालाई कपी गर्नु, पेस्ट गरिदिनु। विन्डोजवालाहरूले एचटिटिपिएस। ल पेस्ट गर्नु। अब यसलाई फेरि कन्ट्रोल अल गर्नु, control A C, control A control C.
सबैलाई?
हजुर सबैलाई सबैलाई एकैचोटि है, सबैलाई कपी गर्ने। अनि त्यस पछाडि तपाईँलाई अब कुन फोल्डरलाई चाहिँ गिटमा हाल्न मन हो, यही फोल्डर हो?
यस सर, यही फोल्डर हो।
हो, यही फोल्डरमा एउटा टर्मिनल खोल्नु। ल टर्मिनल कसरी खोल्थ्यो हामीले भिएस कोडमा? त्यहाँ माथि होइन है, त्यहाँ गो रन पछाडि आउँछ हो। ल त्यहाँ एउटा न्यू टर्मिनल यहाँ ल्याएर पेस्ट गरिदिने। अब कन्ट्रोल भी। ल अब एन्टर गरिदिनु। अब त्यो कोडहरू यदि पहिला रन भएको छैन भने वान बाई वान रन हुन्छ, अनि लास्टमा गएर मेनमा पुस पनि हुन्छ है। अब गिट is not recognise भन्छ, तपाईँको चाहिँ के छ त पावर सेलमा छ, सायद कमान्ड प्रम्प्टमा चल्न सक्छ, नभए तपाईँको गिटमा चलेकै छैन। हिजो गिट चलाउनु भएको थियो?
डाउनलोड गरेको थिएँ, त्यो डेस्कटपमा खोलेर मेरो कम्प्युटरै ह्याङ भयो।
ए ल ठिकै छ। अब हेर्नु है त, त्यहाँ पावर सेल लेखेको छ नि साइडमा, सबैजनाले हेर्नु है, यो चाहिँ सब प्रायःको कमन प्रब्लम हो कि, यो चाहिँ सबैजनाको आउन सक्छ। सो एकचोटि चेक गर्नु है। त्यहाँनिर पावर सेल लेखेको माथि टर्मिनल भन्ने त्यहाँनिर Problems, output, debug console, terminal भनेर छ नि, देख्नु भएको छ? हो, त्यही लाइनको सबभन्दा लास्टमा चाहिँ प्लस भन्ने एउटा सिम्बल छ। लास्ट होइन, लास्टभन्दा अलि अगाडि। भेटाउनु भएन?
यो हो।
होइन, माथि माथि प्रब्लम्स भन्ने छ नि, त्यो लाइन छ नि, प्रब्लम्स भन्ने लाइन माथिपट्टि हेर्नु त, प्रब्लम्स भन्ने एउटा ट्याब बार नै छुट्टै छ नि, प्रब्लम्स, आउटपुट, डिबग, कन्सोल, त्यो कन्सोलभित्र होइन, हो त्यहाँनिर। यस त्यही लाइनमा अब एकचोटि आउटपुटमा टर्मिनल्समा जानु त, टर्मिनलमा हो, त्यहाँनिर त्यही लाइनमा, त्यही लाइनको लास्टमा एकचोटि क्रस बार छ है, हो। त्यस्तै गरी अलिकति अगाडि प्लस भन्ने छ त्यहाँ, प्लसको साइडमा ड्रप डाउन छ त्यहाँ, त्यही लाइनमा अघि नकै लाइनमा त्यो माथि एकचोटि क्लिक गर्नु, एकचोटि छोडिदिनु है। ल त्यहाँ माथि बिचमा क्लिक गर्नु, हो त्यहाँनिर ड्रप डाउन छ, हो त्यसको साइडमा हेर्नु त, प्लसको साइडमा, प्लसको ठ्याक्क साइडमा हो, त्यहाँनिर क्लिक गर्नु, कमान्ड प्रम्प्ट भन्नेमा थिच्नु। हो, अब अघि नको भनेको चाहिँ पावर सेल थियो के, यो चाहिँ के हो, सिएमडी, कमान्ड प्रम्प्ट। केही केही कुराहरू पावर सेलमा चलेन भने कमान्ड प्रम्प्टमा ट्राई गर्ने। यसमा एकचोटि गिट लेख्नु त, गिट लेखेर एन्टर गरिदिनु, जिआइटी गिट एन्टर। ल अब गिट तपाईँको इन्स्टल नै भएको छैन, यसको मतलब है तपाईँकोमा यदि हिजो गिट इन्स्टल भएको थियो भने पनि के भयो त, गिट फेरि अनइन्स्टल भयो अथवा केही कारणले क्र्यास भयो है। सो अब एकछिन पर्खिनु है त, तपाईँले के गर्नु भन्दा एकचोटि गिट सबै गर्नु, सबै एकचोटि गिट इन्स्टलेसन गर्नु, गिटको एकाउन्टहरू लगइन गर्नु होइन। त्यस पछाडि यो जुन git.txt भन्नेमा तपाईँको यो जुन कोडहरू छ नि, यसलाई ल्याएर सिधै पेस्ट गर्ने ट्राई गर्नु। भएन भने भोलि एकचोटि तपाईँको चाहिँ फेरि हेर्छौँ। तर तपाईँले चाहिँ के गर्नु भन्दा एकचोटि गिटको चाहिँ फर्स्टदेखि इन्स्टलेसन, गिटमा एकाउन्ट बनिसक्यो होला, गिटको एकाउन्टसँग हाम्रो लिङ्कअप, त्यो यहीँनिर एन्टर गर्दाखेरि आफै माग्छ है, त्यो सबै गर्नु। अघि नै सुशान्तजीले सोध्दै हुनुहुन्थ्यो नि त्यो एसएसएच कहाँबाट ल्याउने भनेर, अब थाहा पाउनु भयो?
हजुर। हजुर हजुर।
ल ठिक छ। ल यति भए पछाडि तपाईँले चाहिँ यो अब एकचोटि आफै ट्राई गर्नु है, किनकि अब यहाँ हाम्रो यसै यहाँ दुईवटा क्लास गइसक्यो आज 2 घन्टा, ठिकै छ। हामीले के भएर हामीले यहाँ गिटको रिलेटेड धेरै बग्सहरू हेऱ्यौँ, हाम्रैमा आएको एररहरू हेऱ्यौँ, मेरोमा नि एकचोटि एरर आयो, तपाईँहरूकोमा पनि आयो। यदि अरू कसैको एरर आएको छ भने अहिले नै बरु फिक्स गरेर बसौँ है। रक्षाजीको चाहिँ इन्स्टलेसन नै केही प्रब्लम भएछ, सो इन्स्टलेसन एकचोटि हेरौँ।
हजुर।
रक्षाजी बाहेक अरू कसैको प्रब्लम छ भने भन्नु ल,
सर
तर त्यो
एकजनाले भनौँ न एकचोटिमा, पालो आइहाल्छ नि। ल विशालजीको भनौँ, ल विशाल सुशान्तजीले गरिरहनु भएको छ, विशालजीको भनौँ।
त्यो मेरो त्यो उयो के अरे गिटहबको त्यो ब्राउजर नै खोलिएन हौ सर।
ल एकचोटि स्क्रिन सेयर गर्नु है त।
हुन्छ। आयो सर।
ल के भयो? हजुर तपाईँले टन्न कोडहरू चाहिँ हाल्नुभएछ, के भएछ त? ल अनि तपाईँको भइसक्यो त फर्स्ट कमिट, त्यसो अलि तल लानु त, डेटा कम्प्रेसन, अनि भइसक्यो त तपाईँको सबै।
यहाँदेखि त्यो यता गिटको त्यो उयो निस्केको थियो, विन्डो नयाँ निस्केको थियो त्यहाँ साइन इन भन्नेमा, अनि त्यहाँदेखि खै के भयो भयो सर, त्यो उयो नै हरायो अनि त्यतिकै।
हजुर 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 के भयो होइन, तपाईँको भइसक्यो। तपाईँले गिटहबमा जानु त, त्यहाँ गएर एकचोटि रिलोड गर्नु त,
ए यही हो।
आएर बसिसक्यो।
ए
तपाईँको चाहिँ त्यो अघि नै के भएको भन्दा गिटहबले साइन इन माग्यो, तपाईँले साइन इन गर्नुभयो, गिटहबले अटोमेटिकली लगइन गरेर कोड पनि हालिदियो कि माथि, अनि तपाईँले पत्तै पाउनु भयो त्यो चाहिँ है। त्यो चाहिँ भइसकेको हो यो चाहिँ।
ए हुन्छ सर।
अब एकचोटि तपाईँले कुनै चेन्जेस गर्ने ट्राई गर्नु हो भने त 27 मिनट अगाडि भइसकेको छ, अझ कन्टेनर त हिजो बनाउनु भएको छ 18 घन्टा अगाडि है। ल एकचोटि त्यो कन्टेनर.html मा केही चेन्जेस गर्नु अब, होइन नि यसबाट होइन, यस कोड।
यता।
ल यहाँ केही चेन्जेस गर्नु हजुर। ल हुन्छ हुन्छ उठाउनु। त्यहाँनिर तल जानु, एचटिएमएलमा केही चिज टाइप गर्नु न, एचटिएमएल त हो नि, जे लेखे नि भइहाल्यो नि। ल एचटिएमएल बडीभित्र केही कुरा लेखिदिनु, त्यहीँ लेखे पनि भयो, केही फरक पर्दैन, जहाँ लेख्नु मन छ एकचोटि लेखिदिनु। ल एकचोटि लेखेर सेभ गरिदिनु।
है। अब सेभ भए पछाडि अब तपाईँलाई यो चेन्जेस पनि के भयो, माथि त चाहिएला होइन। अब माथि चाहियो भने चाहिँ टर्मिनलमा जानु एकचोटि, त्यही टर्मिनलमा तल, त्यही हो, तल टर्मिनल खुलिरहेछ नि तल गयो भने त त्यो त्यही हो टर्मिनल है।
हजुर। टर्मिनल भनेको यो
टर्मिनल भनेको चाहिँ त्यो हो, त्यसलाई स्क्रोल डाउन गर्नु। अब त्यहाँनिर गएर के लेख्ने त, अघि जस्तै code git add dot dot space space अनि एउटा कमिट म्यासेज इन्टर थिचेपछि अब एउटा कमिट म्यासेज लेख्नु, गिट कमिट फर्स्ट चेन्ज भनेर लेख्दा हुन्छ अथवा केही लेख्दा हुन्छ, ड्यास एम स्पेस स्ट्रिङभित्र हजुर। अब फर्स्ट चेन्ज स्पेस दिएर त्यहाँ एम पछाडि स्पेस चाहिन्छ है, ड्यास एम पछाडि स्पेस चाहिन्छ। ल
जे लेख्दा पनि हुन्छ होइन सर?
हुन्छ, जे लेखे नि भयो, धेरै लामो चाहिँ लेख्नुहुन्न, त्यो लिमिट छ, त्यसको पनि क्यारेक्टर लिमिट छ, तर ठिक्क खालको म्यासेज लेखेर एन्टर गरिदिनु। ल अब हेर्नु, कमिटसम्म हिजो हामीले गरेकै हो, अघि नै हामीले जुन गिटहबसँग लिङ्कअप गऱ्यौँ नि, अब त्यहाँ कोड पठाउनु पऱ्यो भने के थियो कमान्ड, गिट स्पेस पुस, त्यही लेख्नु त गिट स्पेस पुस PUSH। ल एन्टर गरिदिनु त। अब तपाईँले जे जे चेन्जेस गरेको थियो नि, तपाईँको लोकलमा जे जे चेन्जेस भएको थियो नि, त्यो सबै कहाँ गएर बस्यो, अब गिटहबमा गएर बस्यो।
हजुर।
अब गिटहबमा गएर एकचोटि रिफ्रेस गर्नु, तपाईँले हेलो वर्ल्ड लेख्नु भएको आउँछ कन्टेनर.html भित्र। ल एकचोटि रिफ्रेस गर्नु पहिला। ल अब त्यहाँनिर कन्टेनर.html छ नि, ऊ फ्लेक्स बक्स लेआउट पनि आयो, कन्टेनर पनि आयो, फर्स्ट चेन्ज भनेर आयो नि। अब कन्टेनर.html खोल्नु त हो, त्यहाँनिर ऊ के लेख्नु भएको छ त, हेलो चेन्ज इन कोडमा हटाएर तपाईँले हेलो वर्ल्ड लेख्नु भएको छ। त्यो डिफ्रेन्स केमा देखियो, अब गिटहबमा देखियो है।
ए
ल बुझ्नुभयो अलिकति?
हुन्छ सर। त्यो अनि कन्ट्रोल सेभ गरेपछि एड चाहिँ गर्नै पर्छ के कस्तो? एड गरेन भने यहाँ देखाउँदैन।
पर्छ पर्छ, सेभ गरे पछाडि चाहिँ एड गर्नुपर्छ है, एड गरेन भने कमिट गर्न दिँदैन। जस्तै केलाई कमिट गर्न खोजिस् त, सेभ भनेको चाहिँ हामीले कस्तो गरेको हो भन्दा, जुन हामीले कन्ट्रोल एस गरेर सेभ गर्छौँ नि, त्यो चाहिँ हाम्रो फोल्डरमा हाम्रो रेगुलर सेभ गरेको, तर एड गरेको चाहिँ अब गिटमा एड गरेको हो क्या। सो सेभ गरेर पुग्दैन हामीलाई है, एड पनि गर्नुपर्छ, कमिट पनि गर्नुपर्छ। अनि कमिट गरेपछि कहाँ बस्छ, डट गिटमा बस्छ, गिटहबमा बस्दैन,
त्यो सर सेभ कन्ट्रोल सेभ गरेको चाहिँ डट गिटमा बस्दैन?
बस्दैन बस्दैन।
ए
कन्ट्रोल सेभ गर्यो भने चाहिँ कहाँ बस्छ भन्दा तपाईँको लोकल्ली सेभ भएको हो, डट गिटमा पनि बस्दैन। एड गरेर कमिट गरेपछि मात्रै डट गिटमा बस्छ है।
ए ए ए ए हुन्छ सर।
ल बुझ्नुभयो?
हजुर।
ल अब गिट भनेको चाहिँ तपाईँहरूले डेली युज गर्नु पर्यो, डेली जे जे टास्क गर्नुहुन्छ गिटमा हाल्दै जानु पर्यो है आफ्नो पर्सनलमा। अब प्रोजेक्ट गर्नको लागि हामी छुट्टै एउटा रिपोजिटरी दिन्छौँ, त्यो रिपोजिटरीमा पुस गर्नुहुन्छ तपाईँहरूले, कसरी पुस गर्नुहुन्छ, ब्रान्चेस के गर्यो, के कसो हुन्छ तपाईँहरूलाई आउँदै म भन्दै गरौँला है। अब अघि नै सुशान्तजीले पनि के क्वेसन सोध्दै हुनुहुन्थ्यो?
सर त्यो मैले एचटिटीपीबाटै लिङ्क पेस्ट गरेको तर नि अझ नि राइट एक्सेस मागि छैन भन्छ।
तपाईँको के विन्डोज हो कि के हो?
हजुर, विन्डोज हो।
विन्डोज हो। विन्डोज हो भने एकचोटि तपाईँको नि स्क्रिन सेयर गर्नु न त। राइट एक्सेस छैन भन्यो भने तपाईँको अब गिटहबमा एउटा एकाउन्ट माथि एउटा एकाउन्ट हुन पनि सक्छ।
हजुर।
पक्नु है त, fatal permission denied public key भन्छ होइन। गिट त्यो डट गिटलाई उडाइदिनु न एकचोटि, फोल्डरमा जानु,
ए हजुर।
डट गिटलाई डिलिट गरिदिनु, किनकि त्यसमा पहिल्यै त्यो एसएसएचवाला बस्या हुनसक्छ है। यसलाई एकचोटि डिलिट गरिदिनु, डिलिट भन्दा सिफ्ट डिलिट गर्नु है डट गिटलाई चाहिँ, त्यो नभए स्पेस खान्छ त्यसले। अहिलेलाई ठिक छ। अब एकचोटि त्यहाँ माथि गएर फेरि एकचोटि कोडलाई कपी पेस्ट गर्नु त। ल तपाईँको सुशान्त है त, पुस रेप्स त्यो माथिको गिटको लिङ्क मिलेन भने जस्तो लाग्यो मलाई है। एकचोटि गिटहबमा गएर देखाउनु त मलाई रिपोजिटरीको नाम यही नै हो है,
अँ सर।
एचटिटिपीमै छ, एचटिपिएसमै छ। एकचोटि फेरि कपी गर्नु त, तल लानु त, यसलाई कपी गर्नु, एकचोटि पेस्ट गरिदिनु है त, पेस्ट गरिदिनु, एन्टर गर्नु है। Refspec main does not match any, fail to push refs to okay so actually git add dot गर्नु न, git add dot space dot git commit पनि गर्नु।
त्यो एम पछाडि स्पेस, एम पछाडि स्पेस, तपाईँको यही स्पेस तपाईँले यहाँ कन्फिग गर्नुभएको छैन जस्तो लाग्यो है।
ए।
अब त्यहाँ हेर्नु त, त्यहाँ कन्फिग गर्न बाँकी छ भन्यो कि तपाईँको चाहिँ गिटको इमेल र गिटको नामलाई ल्याएर कपी पेस्ट गर्नुपर्छ। एकचोटि गिट कन्फिग डट ग्लोबललाई त्यो ड्यास ड्यास ग्लोबललाई कपी गर्नु त, हो त्यसलाई कपी गर्नु, त्यहाँ ल्याएर पेस्ट गरिदिनु। अनि u@example.com को ठाउँमा तपाईँको गिटहबमा युज भएको इमेल एड्रेस लेख्नु। गिटहबमा यही इमेल छ नि है,
हजुर।
ल एन्टर गर्नु। अब तपाईँको त्यहाँनिर ग्लोबल ड्यास ड्यास नेमलाई पनि गिटहबको युजर नेमलाई चाहिँ कपी गरिदिनु है। अब युजर नेम भनेको चाहिँ एकचोटि गिटहबमा गएर चेक गर्दा राम्रो। गिटहबमा जानु, त्यहाँनिर माथिपट्टि प्रोफाइलमा तपाईँको युजर नेम आउँछ, हो त्यही नै हो। त्यहाँ माथि युआरएलबाट कपी गर्दा पनि हुन्छ है।
सर, हामी भएको मान्छे चाहिँ लिभ गर्दा हुन्छ?
हजुर
हामी भएको चाहिँ लिभ गर्दा हुन्छ?
एटेन्डेन्स पनि हुन्छ होइन, एकैछिन पाउनु। अब धेरै धेरै टाइम छैन है, 5 मिनट छ।
अटेन्डेन्स चाहिँ
म यस पछाडि अब भोलिको पनि प्लान्सहरू अलिअलि भनिदिन्छु, किनकि अब भोलि हामी गिट गर्दैनौँ, सो त्यो सुनेर नै जानु न है। म 5 मिनट्समा अब एन्ड गर्दैछु है।
हुन्छ।
यति बेर त बसिहाल्नु भयो, अब के छ र, एकैछिन त हो। ल अब हेर्नु है त, अब तपाईँको त्यो भइसके पछाडि तल जानु, एकचोटि कमिट गर्न खोज्नु। अब छोडिदिनु, त्यसलाई कपी नगर्नु, कमिट गर्नु पहिला। अब बल्ल कमिट भयो है। अब हेर्नु त, उतापट्टि जानु, गिटमा जानु, गिटहबमा जानु। अब हेर्नु है, त्यहाँ दुईवटा अप्सन छ, create a new repository on the command line भनेको छ, त्यसको तल or push an existing repository from the command line भनेको छ नि। अब हाम्रो यहाँनिर सुशान्तजीले त भर्खरै रिपोजिटोरी त बनाइसक्नुभयो, गिट इनिट पनि भइसक्यो, कमिट पनि भइसक्यो, पुस पनि भइसक्यो, ए गिट इनिट पनि भइसक्यो, एड पनि भइसक्यो, कमिट पनि भइसक्यो।
हजुर।
अब जस्ट के गर्नु बाँकी छ त, माथिको ब्रान्चसँग सिङ्कअप मात्रै गर्नु बाँकी हो नि त। सो भइसकेको छ भने तलको कमान्डलाई कपी पेस्ट गर्दा पनि हुन्छ है। कमिट पनि गरेको छैन, के पनि गरेको छैन, नयाँ हो भने चाहिँ माथिको, कमिटसम्म भइसकेको छ भने तलकोलाई कपी गर्नु अनि लगेर हाम्रो टर्मिनललाई लगेर पेस्ट गरिदिनु। ल अब एन्टर गरिदिनु। अब चाहिँ हुनुपर्ने, अब बल्ल आयो। अब एकचोटि साइन इन गर्नु। अघि त तपाईँको साइन इनहरू नै हुन बाँकी रहेछ है। अब ल एक्सेस दिनु। ल अब तपाईँको भिएस कोड खोल्नु भइसक्यो होला। ल अब तपाईँको भइसक्यो। अब गिटहबमा गएर रिफ्रेस गर्नुभयो भने देख्नुहुन्छ चेन्जेस। ल एकचोटि रिफ्रेस गरिदिनु। ल अब चेन्जेस देख्नुभयो नि है।
म त्यहाँ त्यो हुन्छ नि, त्यो कपी पेस्ट गर्ने हजुरले त्यो हेर्ने कसरी सबैले
हजुर।
त्यो कुन कपी पेस्ट गर्ने? ए त्यो टिम्समा जाने, तपाईँहरूको
त्यहाँ टिम्सबाट हेर्ने भनेको गिटहब।
गिटहबबाट एकचोटि पुस भइसकेको छ भने हेर्न मिल्दैन है। मैले अघि नै भने नि, एम्टी रिपोजिटरी छ, के पनि छैन, रिडमी पनि छैन भने दिन्छ, नभए दिँदैन क्या। त्यो चाहिँ गिटहबले के गरेको हो, नयाँ मान्छे रहेछ भनेर सिकाएको है। अनि यदि रिडमी राखिसकेको छ भने चाहिँ हामीले पहिलाको कोड हेर्ने त्यहाँनिर, त्यही भएर मैले git.txt राख्थेँ है, त्यो हेर्न नपाउनु होला भनेर। यहाँनिर चाहिँ के छ, अब तपाईँहरूको सबै छ, जस्ट त्यो नामलाई चेन्ज गर्दै पुग्यो। नाम कहाँनिर हुन्छ अरे त्यो हाम्रो यहाँनिरको, एकचोटि मैले मेरो अर्को गिटमा हेरेँ, फ्रन्ट एन्ड 12 स्किल शिक्षा। मलाई यदि यो रिपोमा एड गर्नु पऱ्यो भने म यहाँ जान्छु, HTTPS हो कि SSH हो कपी गर्छु र म के गरिदिन्छु त, उयो git.txt को मैले अघि नै पोस्ट गरिसकेको थिएँ त। ल git.txt को यहाँ आएर ऊ यसलाई रिप्लेस गरिदिन्छु, यसलाई रिप्लेस गरिदिएर म पेस्ट गरिदिन्छु है। त्यो अब फेरि हेर्न चाहिँ केही गरेर मिल्छ होला,
त्यो माथिको वान पोइन्ट चाहिँ नि हाम्रो रिडमी भन्ने
हजुर फाइल बनाइदिन्छ, त्यति हो।
त्यतिमा।
त्यो चाहिँ कम्पल्सन होइन है। त्यो चाहिँ कस्तो भन्दा गिटहबमा हाल्न लागेको छ, रिडमी चाहिँ हाल है भनेको उसले है, किनकि त्यो त अब के हो, डकुमेन्टेसन हो नि त, सिकाएको हो उसले चाहिँ है। ल अब हाम्रो 55 भइसक्यो। अब नयाँ कुरा के सिकिन्छ त है। अब आजको रिक्याप गर्दा हामीले के सिक्यौँ त, गिटहबमा कसरी हाल्ने, कमिट, इनिट, एड यो कमान्डहरूको बारेमा अलिकति बढी नलेज भयो होला। यदि कसैको गिटमा अझ समस्या छ, आएको छैन भने एकचोटि ट्राई गर्नु। हाम्रो कसको भएको थिएन भन्दा रक्षाजीको भएको थिएन, रक्षाजीले एकचोटि फेरि घरमा गएर ट्राई गर्नुहुन्छ, के भएको छैन, के गर्न मिल्छ, त्यो पहिलाको एकाउन्टहरू एकचोटि नयाँ गिट बनाउनु, रिपोजिटरी डट गिट उडाइदिनु अनि फेरि बेसदेखि सुरु गर्नु है। तपाईँको त गिट नै इन्स्टल गर्न बाँकी छ, सो त्यहाँदेखि सुरु गर्नु। भोलि आउँदा चाहिँ सकेसम्म गिटहरूलाई इन्स्टल गरेर चाहिँ ल्याउनु होला है, गिटहबमा हालेर ल्याउनु हो भने बेस्ट है त। अब हामी भोलिदेखि चाहिँ गिटमा यति डेप्थमा जाँदैनौँ। गिटमा हामीले जति टेन्सन उठाउँथ्यौँ यति हो, अझ पछाडि उठाउँछौँ, उठाउने बेला आउँछ, अलि एडभान्स गर्ने बेला, जस्तै कि ब्रान्चेसहरू गर्ने बेला, मर्जहरू गर्ने बेला त्यो एडभान्समा पर्छ, हामी पछाडि गर्छौँ त्यसलाई, अहिले टेन्सन लिँदैनौँ। अहिलेको लागि हाम्रो एम के थियो त, गिटहबमा हाल्न सिक्ने, त्यो हामीले हाल्न सिक्यौँ है। तपाईँहरूले रिक्याप गर्नु भने तपाईँहरूको पनि मिल्छ। अनि त्यति भइसके पछाडि हामीले आज के पढ्ने प्लानमा थियौँ त, सिएसएस युनिट्स है। अब सिएसएस युनिट्सको बारेमा भन्दै गर्दा तपाईँहरूलाई मैले हेरेर आउनु पनि भनेको थिएँ, हेर्नु भयो भएन I am not sure, तर यदि हेर्नु भएको छैन भने सिएसएस युनिट्सको लागि यो W3मा हेर्दा पनि हुन्छ, नभए एमडिएनको पनि डकुमेन्टेसन राम्रो नै रहेछ है। मैले हिजो एकचोटि चेकआउट गरेको थिएँ, यहाँनिरको तपाईँहरूले यो हेर्नुभयो भने पनि हुन्छ। म यो रिसोर्सेस पनि तपाईँहरूको एकचोटि टिम्सकै रिसोर्सेसमा म हालिदिन्छु है। रिसोर्सेसमा यस्तो रिसोर्सेस फर सिएसएस युनिट्स भनेर मैले हालिदिएँ, यहाँनिर चेकआउट गर्नु होला है त। ल यति गरेर मैले रिसोर्सेस हाल्दैछु। यो चाहिँ तपाईँहरू सबैले भोलि चाहिँ एक प्लट चेकआउट गरेर आउनु होला है, किनकि आजको प्लान थियो पढ्ने, हामीले अलिकति ढिला गऱ्यौँ, तर के छ त हामीले गिट सिक्यौँ आज। सो भोलि आउँदाखेरि सिएसएस युनिट्स तपाईँहरूले हेरेर आउने र अस्ति नै हामीले जुन 20वाला गरेको थियौँ नि, 20वटा सिएसएस प्रपर्टी गरेको थियौँ नि, त्यस्तै गरी जतिवटा युनिट छ नि त्यतिवटा सिएसएस युनिटको एक्जाम्पल लेखेर ल्याउने। एक्जाम्पल लेखेर ल्याउँदा अब एचटिएमएल फाइलमै लेख्ने, सिएसएसको प्रपर्टीहरू नै युज गर्ने, त्यहाँनिर अब छुट्टै त्यो एमडी फाइलहरूमा रिडमी फाइलहरूमा नबनाउने, एचटिएमएलमै युज गरेको हुनु पर्यो है। कुन चाहिँ नि पर्सेन्टेज हो, कुन चाहिँ नि भिएचको एक्जाम्पल हो, कुन चाहिँ नि पिएक्सको एक्जाम्पल हो लेखेर ल्याउने। यदि त्यो मध्येमा पिएक्समा त प्रब्लम आउँदैन नि कसैलाई, पिएक्समा त एक्जाम्पल हुन्छ। कुनै प्रपर्टी गर्न गाह्रो भयो अथवा चेन्जेस देख्नु भएन भने नोट डाउन गर्ने, भोलि आएर सोध्ने, भोलि हामी सिएसएस युनिट्समै जान्छौँ र फ्लेक्स बक्समा फेरि एकचोटि आउँछौँ है। भोलि एक दिन चाहिँ सिएसएस युनिट्स र फ्लेक्सलाई दिन्छौँ र लेआउटिङ अझ राम्रोसित गर्छौँ हामी। भोलि चाहिँ हामी के गर्छौँ भन्दा एउटा सानो प्रोजेक्ट जस्तो बनाएर पनि हेर्छौँ कि वेबसाइट एक्चुअली कसरी बनाउने त, वेबसाइट बनाउँदाखेरि के के गर्ने सुरुदेखि हामी एकचोटि चेक गर्छौँ। पर्सि हामी रेस्पोन्सिभनेसको थोरै कन्सेप्ट बुझ्छौँ र सन्डे र स्याटरडेको टास्क तपाईँहरूको सानो एउटा वेबसाइट बनाउने जस्तै हुन्छ है। धेरै एडभान्स चाहिएन, अस्तिसम्म लेआउट जस्तो गरेर अलिकति यसो रमाइलो गरेर जस्तो थियो, अब चाहिँ एक्चुअल वेबसाइट जस्तै हुनुपर्छ है त। सो यो चाहिँ हाम्रो आज भोलि पर्सिको प्लान। आजको तपाईँहरूको प्लान सिएसएस युनिट्सको जतिवटा युनिट छ सबैलाई नोट डाउन गरेर त्यसलाई एप्लाई गरेर ल्याउने है। ब्याकग्राउन्ड कलर दिनुहुन्छ, बोर्डर कलर दिनुहुन्छ, के दिनुहुन्छ तपाईँहरूको इच्छा, जे गरे पनि भयो। त्यो युनिट चाहिँ रिफ्लेक्सन हुनु पर्यो। मैले पिएक्सको सट्टा पर्सेन्टेज दिएँ भने यस्तो चेन्जेस आउँछ भनेर तपाईँहरूले दिन सक्नु पर्यो र भोलि त्यसमा अझै डेप्थमा हामी जान्छौँ है त। ल अब हामी एटेन्डेन्स गर्छौँ, त्यस पछाडि आजको क्लास हामी एन्ड गर्छौँ है त। ओके, सो एटेन्डेन्स गरौँ। ल योन्देन आज आउनु भएको छैन है। रक्षाजी,
Yes sir.
Ashish KC, Vishal,
Yes sir.
Stuti Bhuju, Bhavana Dangi, Sushant Tamang,
Yes sir.
Pawan Shrestha,
Yes.
Sangeet BC,
Present sir.
Okay, Dhiraj Kumar Mehta यहाँ हेर्नुहुन्छ। ल नवीन दाङ्गी हुनुहुन्न है, हिजो आउनु भएको थियो, हिजो आउनु भएको थियो क्या। ल ल ठिक छ, हस्, thank you every one है। एकचोटि गीत फेरि practice गर्नु होला।
Sir
हजुर हजुर भन्नु,
यहाँ के के भयो भयो कि फेरि मेरो हेरिदिनु न
हजुर हजुर सुनिएन,
सर, एकचोटि मेरो लास्टचोटि हेरिदिनु न।
हुन्छ भनिदिनु। ल ल तपाईँको स्क्रिन सेयर गर्नु है, अरूले लिभ गर्नु हुँदा हुन्छ है त।
Thank you sir.
ल एकचोटि स्क्रिन सेयर गरेर देखाइदिनु है। डेभलपर्स हो नि त। भन्नु
सर, म यहाँसम्म चाहिँ आएको छु। हिजो चाहिँ मैले के गरेँ भन्दाखेरि सिधै यो डेस्कटपमै गएर गिट खोलिदिएँ होइन, अनि मेरो सबै यो भएको जति जम्मै त्यहीँ गएर स्टोर भएर मेरो ल्यापटपै सिधै ह्याङ भएर के के भयो भयो, अनि मैले ल्यापटप लास्टमा
मैले तपाईँको गीतै क्र्यास भयो जस्तो। ल ठिक छ, त्यतिसम्म आयो नि होइन?
आएर मैले डाउनलोड गरेर यहाँसम्म आइसकेको छ।
ल त्यो कपी पेस्ट गर्नुभयो अघि नैको स्टेपहरू, अब त्यो अघि नै लेखेको स्टेपहरू सबै कपी पेस्ट गरिदिनु।
कता गर्ने?
यहीँ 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 सिएमडीमै गएर गिट कपी पेस्ट गरिदिने। फ्रन्ट एन्ड डेभलपमेन्ट नै होइन तपाईँलाई माथि गिटमा चाहिएको, गिटहबमा हो, यहाँ ल्याएर कपी पेस्ट गरिदिनु ड्याङ्गै।
अँ अँ
फेरि डेस्कटपमा चाहिँ नगर्नु नि है, यसमै गर्नु। ल
हुन्छ।
यसमा ल्याएर तपाईँले अघि नै कमान्डहरू पेस्ट गर्दा हुन्छ।
यही कमान्ड होइन?
हजुर, त्यो सबै कमान्डलाई कपी गर्नु, लगेर पेस्ट गरिदिनु। कन्ट्रोल ए कन्ट्रोल सी गरिदिनु न, भइहाल्छ नि। ल उता लगेर पेस्ट गरिदिनु है सिएमडीमा। ल ओके ओके सबै भयो। अब एन्टर गरिदिनु त। ओके, सो तपाईँको पनि रेस्पेक्ट do not match भन्यो है। अब एकचोटि के गर्नु भन्दा त्यसमा पहिले डट गिट फोल्डर होला, त्यसलाई हटाउनु अनि एकचोटि फेरि कपी पेस्ट गर्ने ट्राई गर्नु है। तपाईँको के थियो समस्या?
कहाँ हटाउने, मतलब कुनमा?
तपाईँको त्यो जुन फोल्डर छ नि फ्रन्ट एन्ड डेभलपमेन्ट भन्ने, त्यो फोल्डरमा जानु त एकचोटि।
हजुर। हजुर।
हजुर, त्यो फोल्डरमा गएर डट गिट भेट्नुभयो, त्यसमा डट गिटै छैन जस्तो। तपाईँको त्यहाँनिर भ्यू भन्ने छ नि माथि, फोल्डरको माथिपट्टि भ्यू भन्ने छ नि त,
अँ।
त्यसमा क्लिक गर्नु। अनि त्यहाँनिर हिडन फाइल्स भन्ने छ, हिडन फाइल्स भन्ने एउटा चेकबक्स छ थर्ड लास्ट लाइनमा, यतापट्टि कोलुमको थर्ड लास्टमा, थर्ड लास्ट कोलुममा हेर्नु त, हो हिडन फाइल्सलाई टिक लगाइदिनु।
अँ।
त्यहाँ डट गिट भन्छ त्यसलाई उडाइदिनु, त्यसलाई सिफ्ट डिलिट। ल तपाईँ के भएको?
नयाँ रिपो बनाउनु पऱ्यो भने फेरि हामीले नयाँ फोल्डर बनाउने अनि त्यही कमान्ड लेख्ने होइन?
त्यही कमान्ड सेम। नयाँ रिपो भनेको नयाँ फोल्डर तपाईँको लागि है, रिपो भनेको तपाईँको क्लाउडमा भएको फोल्डर जस्तै सोचे हुन्छ त्यसलाई है त। ल अब त्यहाँ जानु, सिएमडी गर्नु, त्यस पछाडि सबै कमान्डहरूलाई कपी पेस्ट गरिदिनु। ल त्यहाँ लगेर पेस्ट गरिदिनु। ल अब एन्टर गरिदिनु त। हुन्छ हुन्छ, हस्, thank you. अझ पनि भएन है। ओके, सो तपाईँको यो इस्यु चाहिँ एकचोटि फेरि भोलि हेरौँला होइन, नभए तपाईँ अब के गर्नु एकछिनपछि भन्दा एउटा नयाँ गिट हबमा एउटा रिपोजिटरी बनाउनु, त्यो रिपोजिटरीको प्रोसेस फेरि सुरु गर्नु एकचोटि है। त्यहाँ के इस्यु आएको मैले पनि बुझिनँ अहिले, एकचोटि नयाँ बनाएर हेर्नु है त।
हुन्छ सर।
ल ल हस्, thank you.
हुन्छ सर।
एकचोटि फेरि सबै प्रोसेस चाहिँ फर्स्टदेखि सुरु गर्नु, त्यसपछि पक्का मिल्छ। ल भएन भने भोलि फेरि हेरौँला। ल
हुन्छ सर।
हस्, thank.